शाक्यमुनि भगवा कतकीच पारगतो बलवीर्य समाङ्गि तं सुगतं शरणार्थमुपेमि। रागविरागमनेजमशोकं धम्ममिह सङ्खातमपटिकूलं मधुरमिमं पगुणं सुविभक्तं धम्ममिमं शरणार्थमुपेमि। यत्थ च दिन्ना महाफलमाहु चतुस्सु शुचिसु पुरिसयुगेसु अट्ठ च पुग्गला धम्मदसाथे संघमिमं शरणार्थमुपेमि। साधु, साधु, साधु। Thank you.
धन्यवाद स्वस्ति वाचनका लागि।
स्ट्यान्ड थियो नि मोबाइल अड्काउने।
थियो।
ऊ त्यो कुनामा होला, हेर्नु न।
उहाँहरू कक्षा 11 मा भर्ना लिन आउँदै गर्दाखेरि तपाईंहरूसँग भएको विशेष कला के हो भनेर हामीले सोधेका थियौँ। हामी संसार जगतकै भलोको लागि जगत भलोको कामना गर्न सक्छौँ सर भनेर भन्नुभएको थियो। त्यही बाणीबाट प्रभावित भएर हामीले उहाँहरूलाई तपाईँहरू कति पैसा तिर्न सक्नुहुन्छ, तपाईँले भनेको तिरेर भर्ना गर्नुहोस् भन्ने हिसाबले हामीले सहयोग गरेका थियौँ। र उहाँहरू हामीसँग पनि हामीले गरेको व्यवहारबाट पनि प्रभावित हुनुभयो। र हामीले उहाँहरूलाई भनेका छौँ, यसको नेपाली अर्थ उहाँहरूले हामीलाई झन्डै 1 घन्टा लगाएर उल्था गर्नुभएको थियो। त्यो समय हामीसँग नभएको कारणले उहाँहरूले वाचन मात्रै गरेर जानुभयो। यसको शब्दसार के छ? हामी जगतमा जति पनि जीव जीवात्मा प्राणी छौँ, हामी सबैको भलो होस् भन्ने कामना चाहन्छौँ भन्ने यसको सार तत्त्व यो हो। त्यसकारण हामी सबै जगतका भलोको लागि बाँचेका प्राणीहरू हौँ। स्वार्थभन्दा अलिकति माथि उठौँ। हुन त स्वभावै त मान्छे स्वार्थी प्राणी हो। धन्यवाद। यसपछि यहाँहरूलाई अभिमुखीकरण भन्दा पनि म शब्द स्वागत चाहिँ गरिहालेँ। एउटा दुईटा फोटो त्यहाँ यो के बक्स झुन्ड्याएको होला भन्ने लाग्यो होला यहाँहरूलाई। त्यो बक्सले फोटोसोटो पनि देखाउँछ भन्ने कुरा देखाउनलाई मात्रै यहाँ अभिमुखीकरण धेरै गर्नु कुराहरू छैन। यहाँहरू सबैजना विद्यार्थी साथीहरू, काठमाडौँ शिक्षा क्याम्पसको मूल उद्देश्य अनुशासित मर्यादित वातावरणभित्र जिम्मेवार र सिपयुक्त जनशक्ति उत्पादन गर्ने हाम्रो उद्देश्य हो। तपाईंहरू सबै अनुशासितपूर्वक एउटा सिपयुक्त दक्ष जनशक्ति बनेर काठमाडौँ शिक्षा क्याम्पसबाट हाम्रो सद्भावना दूतको रूपमा मार्केटमा लन्च हुनुहुनेछ भन्ने त्यो विश्वासका साथ हामीले यहाँहरूलाई भर्ना गरेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई धेरै भनिराख्नुपर्ने कुरा केही पनि छैन। तैपनि हामीले यहाँ फोटो झलक दिनु, आज अभिमुखीकरण भने पछाडि त केही त देखाउनु पर्यो। त्यस हिसाबले यहाँहरूलाई छोटो अभिमुखीकरण क्याम्पसको तर्फबाट म थोरै कुराहरू गर्नेछु र त्यससँगै कक्षा 11 मा आउँदै गर्दाखेरि तपाईंहरूले 11 कक्षामा पढ्ने छवटै विषयमा प्र्याक्टिकलको कोर्स हुन्छ। त्यो प्र्याक्टिकल हामी कसरी गर्छौँ, कसरी गराउँछौँ, त्यस विषयमा हाम्रो युवराज देवकोटा सरले थोरै संक्षिप्त रूपमा प्रस्तुतिकरण गर्नुहुनेछ। किनभने अहिलेसम्म तपाईंहरूलाई प्रयोगात्मक अङ्क भनेको शिक्षकले टाउकोमा हेरेर कसको टाउको राम्रो त्यसलाई 25 मा 25 लजा यसरी नम्बर दिएर पठाउनु भयो। हामीले प्रयोगात्मकको परीक्षाको महत्त्व बुझेनौँ। थ्योरीको कोर्स अथवा किताबका पाना घोकेर पानामा लेखिएका कुराहरू रटेर परीक्षामा गएर आफ्नो आन्सर लेख्न सबैले सक्छ, तर व्यवहारमा प्रयोगमा ल्याउनु पर्ने कुरा भनेको प्र्याक्टिकल हो। त्यही प्र्याक्टिकल कुरामा हामी कमजोर भयौँ। त्यस कारणले गर्दाखेरि काठमाडौँ शिक्षा क्याम्पसको विद्यार्थी त्यस्तो कमजोर विद्यार्थीको रूपमा रूपान्तरण हुनु हुँदैन भन्ने सोचका साथ हामीले प्रयोगात्मक परीक्षा वर्षैभरि सञ्चालन गरिरहन्छौँ। त्यसकारण कक्षाहरूमा अनुपस्थित हुने काम नगर्नुहोला र दिनहुँ रूपमा हुने प्रयोगात्मक कार्य, प्रोजेक्ट वर्क होला, असाइनमेन्ट होला, यी प्रत्येकमा कसरी कसरी मार्क्स अलोकेट गर्छौँ भन्ने कुरा तपाईँहरूलाई यहाँ प्रस्तुतिकरण हुनेछ र त्यसै अनुसार तपाईँहरूको प्रयोगात्मक मूल्याङ्कन पनि हुने र यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो कुरा युवराज सरले डिटेलमा भन्नुहुनेछ। संक्षिप्त रूपमा यहाँलाई कलेजमा प्रस्तुतिकरणका माध्यमबाट स्वागत गर्न चाहन्छु। धन्यवाद।
लगाइदिनु लगाइदिनु लगाइदिनु, यो चाहिँ लगाइदिनु, अरू पर्दैन। यता मुनि। यो बत्ती चाहिँ निभाइदियो हुन्छ सर अगाडिको। होइन यार, लगाइहाल्छ नि त्यहाँ।
हेलो, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, नवागन्तुक विद्यार्थी भाइ बहिनीहरूलाई स्लाइडको साइडमै रहेको मुठीभरिको लालीगुराँस फुलसँगै तपाईँहरूलाई स्वागत छ। स्वागतम, स्वागतम, स्वागतम। यो कार्यक्रमको प्रस्तुतिकरणको हाइलाइट्स हो। यहाँहरूलाई तपाईँहरूको यात्रा सफल तरिकाले गन्तव्यमा पुगोस्, यो हामी सबैको कामना हो, चाहना हो। तपाईँ कोही पनि एक्सिडेन्टमा पर्नुहुन्छ, यात्रा गर्दा गर्दै यात्रा छोडेर हिँड्नुहुन्छ, यो हामीले परिकल्पना गरिरहेका छैनौँ। त्यसैले हामी के भन्छौँ, यो journey towards knowledge, character and success begins today. आजदेखिबाट तपाईँको जीवनको सफलताको यात्रा काठमाडौँ शिक्षा क्याम्पससँगै सुरुवात भयो।
हुन्छ।
Hello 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 hello, अब भएछ।
र आज संसारमा जति पनि मान्छे सक्सेसफुल पर्सनको रूपमा तपाईले एउटा आइडियल पर्सनको रूपमा चिन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, सुनिरहनु भएको छ, पढिरहनु भएको छ, उनीहरू सबैले आफ्नो सफलताको यात्रा एउटा बिगिनरको रूपमा, सुरुवातकर्ताको रूपमै सुरुवात गरेका थिए। आजदेखिबाट तपाईँ प्रण गर्नुहोस् कि काठमाडौँ शिक्षा क्याम्पसको परिवारमा जोडिँदै गर्दाखेरि म पनि भविष्यको एउटा सफल व्यक्ति हुँ भन्ने यो कामना गर्नुहोस् र यो प्रतिबद्धता जाहेर गर्नुहोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसैले तपाईहरूलाई बधाई दिँदै, कङ्ग्रेचुलेसन्स गर्दै एउटा सानो संक्षिप्त, हेर्नुहोस् त, तपाईँहरूलाई त मैले चिठी नै लेखेँ कि तपाईँहरूलाई बधाई यापन गर्दै लेखिएको चिठी हो, किनभने तपाईँ यस्तो ठाउँमा, यस्तो क्याम्पसमा, यस्तो परिवारमा जोडिन आउनुभयो जसले सफलताको 35औं वर्ष लामो इतिहास बोकेको छ। तपाईँहरू जस्तै सुन्दर भविष्यको परिकल्पना बोक्दै हाम्रो क्याम्पसमा जोडिन आउनुभएका आज दसौँ हजार व्यक्तिहरू संसारभरि हाम्रो क्याम्पसको सद्भावना दूत बनेर अगाडि बढिराख्नु भएको छ। त्यसैले तपाईँहरू सबैलाई पनि सफलताको कामना गरेँ, किनभने काठमाडौँ शिक्षा क्याम्पसबाट पास आउट हुँदै गर्दाखेरि त्यो पास आउट भएको जनशक्ति कम्पिटेन्ट हुनुपर्छ, क्रिएटिभ हुनुपर्छ, रेस्पोन्सिबल हुनुपर्छ, इथिकल हुनुपर्छ र सक्सेसफुल हुनुपर्छ भन्ने हामीले यो मोटो बोकिरहेका छौँ। यो उद्देश्यका लागि तपाईँहरूलाई हामी पढाउँदैछौँ। किताबको कथा र किताबका लाइन, किताबका पानाका अक्षरहरू मात्रै होइन, तपाईँलाई जीवनको व्यवहारिकता र व्यवहारिकताको भोगाइसँगै जोडाउँदैछौँ भन्ने यो मोटोका साथ तपाईँहरूलाई काठमाडौँ शिक्षा क्याम्पसमा हार्दिक स्वागत गर्न चाहन्छु। किन तपाईँ काठमाडौँ शिक्षा क्याम्पसमा र तपाईँसँगै अझै पनि कहाँ भर्ना गरौँ भनेर अत्तालिरहेका, भौतारिरहेका साथीहरूलाई किन काठमाडौँ शिक्षा क्याम्पसमै रिफर गर्ने त, किन काठमाडौँ शिक्षा क्याम्पसमै आऊ भन्ने त भन्दा हामी विद्यार्थीहरूलाई एउटा व्यवहारिक सिपयुक्त शिक्षा प्रदान गरिरहेका छौँ, जुन गुणस्तरीय शिक्षा भनेर अहिले तपाईँले यत्रतत्र सर्वत्र सुनिराख्नु भएको छ।
धन्यवाद बसन्त सर। आज यस ओरिएन्टेसनमा प्रोग्राममा हुनुभएका हाम्रा विशिष्ट वर्गज्यूहरू, क्याम्पस चिफ सर, हाम्रो सञ्चालक समितिका अध्यक्षज्यू सर, हाम्रो र मसँगै हुनुभएका सहकर्मी साथीहरू र स्टुडेन्टहरू, आज म धेरै कुराहरू त गर्दिनँ, हामी क्लासरुममा यी सबै कुराहरू एक्टिभिटिजहरू गर्छौँ। आज दुईटा कुरालाई मैले फोकस गर्न खोजिरहेको छु। एउटा, हामी यो अबको क्लास 11 कसरी सुरु गर्दैछौँ, कुन कुन चाहिँ मोडलमा जाँदैछौँ, पहिलो कुरो त्यो फोकस गर्न खोज्दैछौँ भने, दोस्रो कुरो यो एउटा टिचर्सको पनि हामीहरूको लागि पनि सजिलो हुन्छ, किनभने सबै एउटै रुलमा भयो भने हामीले के गर्नुपर्ने हुन्छ, हामीले इभ्यालुएसन गर्ने क्राइटेरिया चाहिँ एउटै हुन आउँछ, जसले गर्दा राम्रो स्टुडेन्टको राम्रै आउँछ होइन, अलिकति कमजोर स्टुडेन्टको अलिकति कमजोर मार्क्स नै आउँछ। त्यही भएर यसैलाई हामीले एकमुष्ट गर्नको लागि एउटा सानो प्रेजेन्टेसन कुराहरू चाहिँ राखेको छु। यसको डिटेलिङमा हामी पछि क्लासमा पनि हामी कुरा गर्छौँ। त्यही भएर आजको मेरो गाइड भनेको के छ त, इन्टरनल मार्क्स क्यालकुलेसन सिस्टम। मेरो नाम युवराज देवकोटा, म यहाँको बीसीए प्रोग्राम हेर्छु र क्लास 11, 12लाई चाहिँ कम्प्युटर पनि मैले पढाउँछु। अब सुरु गरौँ। आजको हामीले इभ्यालुएसनको लागि मैले सर्टेन इन्फर्मेसनहरू राखेको छु। जस्तै पहिलो कुरो, हामी स्टुडेन्टहरूलाई मेजर कुरा भनेको 100 मार्क्समा सर्टेन मार्क्स हाम्रो इन्टरनल मार्क्स हुन्छ। भनेपछि सर्टेन मार्क्स चाहिँ हामीले लास्टमा एक्जाम दिन्छौँ, त्यो एक्जामको आधारमा क्यालकुलेसन गर्छौँ। तर हामीले इन्टरनल मार्क्स कसरी दिन्छौँ, कुन आधारमा दिन्छौँ, कति इन्टरनल मार्क्स दिन्छौँ भनेर हामीले एउटा खाका तयार गरेका हुन्छौँ र हामी सबैजना टिचर्सहरूले त्यही खाका अनुसार नै हामीले इन्फर्मेसनहरू राखेको हुन्छ। आज हामी फोकस गर्दैछौँ इन्टरनल मार्क्सको ओभरभ्यू कस्तो हुनेछ, प्रत्येक कम्पोनेन्टहरूमा के के हुनेछन्, कसरी हामी मार्किङ गर्नेछौँ, हामीहरूले एक्सेल सिटमा कसरी इन्ट्री गर्नेछौँ, त्यो कुराहरू, एक्सेल सिटमा इन्ट्री गरेको इन्फर्मेसनको मार्क्स अटो क्यालकुलेसन कसरी हुनेछ भन्ने कुराहरूलाई आज हामी फोकस गर्दैछौँ। त्यही भएर यी कुराहरूलाई हामी एक एक गरेर हेर्छौँ। ओभरअल अहिले मैले एभरेजमा 50 मार्क्सको स्ट्रक्चर राखेको छु। कतिपय सब्जेक्टको 25 हुन्छ, कतिको 50 हुन्छ। जुनको 25 हुन्छ यसैलाई हामी हातले ब्रेकडाउन गर्न सक्छौँ, तर मोडालिटी एउटै नै हुन्छ। हामी यसमा के गर्छौँ, इन्टरनल मार्क्स भनेर हामीले टोटल जुन हामीले 50मा हामीले राखिरहेको छौँ, धेरैवटा क्राइटेरिया हुन्छ। एउटा क्राइटेरिया हुन्छ इन्टरनल एक्जाम भनेको मतलब हामीले एक्जाममा कति मार्क्स स्कोर गर्छौँ, दुईटा या तिनवटा एक्जाम हुन्छ होइन, त्यो एक्जामको ओभरअल मार्क्सलाई हामीले क्यालकुलेट गरेर इन्टरनल एक्जाम भनेर त्यसमा पहिलो कुरो भनेपछि एक्जाम छोड्नु भएन, फर्स्ट स्टेप।
कोही स्टुडेन्ट क्लासमा अलि एक्टिभली इन्भल्भ भइरहेको हुन्छ, कोही अलिकति एक्टिभ भइरहेको हुँदैन, कोही अलिकति चकचकै हुन्छ, कोही बढी ऊ अहिले यहाँ पछाडि बसेर मोबाइल हेरे जस्तै गरेर चलिरहेको हुन्छ, हल्ला गर्ने हुन्छ, नोटिस हुन्छ है। कस्तो छ भन्ने कुरो टिचरले एक हप्तामा थाहा पाउनुहुन्छ है। त्यही भएर आफ्नो आफ्नो एटिट्युड कस्तो बनाउने हो, आफूले कस्तो टाइपको पर्फर्मेन्स दिने हो, it's all up to you. त्यही भएर हामीले के गर्छौँ, क्लासको एक्टिभिटिजलाई मोनिटर गर्छौँ। अर्को इम्पोर्टेन्ट पार्ट भनेको डिसिप्लिन होइन, कतिको हाम्रो डिसिप्लिनमा को कतिको छ त्यो कुराहरूलाई पनि हामीले फोकस गरिरहेको हुन्छौँ। अर्को भनेको प्रोजेक्ट हो। यो प्रोजेक्ट वर्क चाहिँ सब्जेक्ट वाइज फरक हुन्छ। अहिले मैले राखिरहेको कुराहरू भनेको नन टेक्निकल सब्जेक्टहरूको लागि उहाँहरूले के गर्नुहुन्छ, एउटा सर्टेन टास्कहरू दिनुहुन्छ, त्यो टास्कको आधारमा हामीले एउटा ग्रुपमा हुन्छ अथवा सिङ्गल हुन्छ, हामी प्रोजेक्ट वर्कहरू गर्छौँ। तर जुन चाहिँ अलिकति टेक्निकल सब्जेक्ट छ, जस्तै कम्प्युटर सब्जेक्ट छ, बिएसएम सब्जेक्ट छ, यिनीहरूमा चाहिँ हाम्रो प्रोजेक्ट वर्क भनेर 20 मार्क्सको सेपरेट हुन्छ। त्यसमा चाहिँ हामी ल्याब रिपोर्ट कसरी बनाउँछौँ, त्यसपछि हामीले ल्याब रिपोर्टको आउटपुट कसरी निकाल्छौँ, हामीले भाइभामा बाहिरबाट आउनुहुन्छ एक्सटर्नल सरहरू, भाइभामा हामीले कसरी प्रेजेन्ट गर्छौँ, उहाँले कति मार्क्स दिनुहुन्छ, त्यसको आधारमा हामी छुट्टा छुट्टै गरेर छुट्याउँछौँ। त्यही भएर यो प्रोजेक्ट वर्क चाहिँ हाम्रो प्रत्येक सब्जेक्टलाई चाहिँ फरक फरक हुन जान्छ। अर्को होमवर्क, सबैजना सर म्याडमहरूले होमवर्क दिनुहुन्छ र होमवर्कमा हामीले कस्तो गर्छ, जस्तै मेरै पार्टिकुलर एक्जाममा के एक्जाम्पल म के गर्छु, 50वटा क्वेसन दिन्छु, 50वटा क्वेसनलाई 10वटा होमवर्कमा डिभाइड गर्छु, भनेपछि एउटा होमवर्कमा 5वटा क्वेसन भयो, त्यो 5वटा क्वेसन गऱ्यो भने 1 मार्क्स आयो, त्यसमा केही छैन। जसले होमवर्क गर्छ उसैको मार्क्स आउँछ, जसले होमवर्क गर्दैन यसको मतलब के हो त, स्टुडेन्टलाई मार्क्स चाहिएन होइन। त्यही भएर हामीले होमवर्कको कुराहरूलाई फोकस गर्छौँ। अनि attendance is mandatory, attendance is 75% है। एनुअल सिस्टममा हाम्रो जुन एनुअल सिस्टम बाहेक हामीहरूको अर्को 6 मन्थको सेमिस्टर सिस्टम हुन्छ, त्यसमा चाहिँ 80%। र यो कुराहरूलाई यसरी चाहिँ हामीले एउटा ओभरअल इन्टरनल मार्क्सलाई चाहिँ हामीले ब्रेकडाउन गर्छौँ। अघि भनिहालेँ हामीले गर्ने क्राइटेरिया भनेको एटेन्डेन्सको कुरा छ, होमवर्कको कुराहरू छ, प्रोजेक्ट वर्क ग्रुपमा या सिङ्गल पनि हुनसक्छ, डिसिप्लिनको कुराहरू छ, क्लास एक्टिभिटिजको, क्लास एक्टिभिटिजमा सब्जेक्ट वाइज क्विजहरू हुनसक्छ, अथवा एउटा सानो टेस्टहरू हुनसक्छ, अथवा अरू कुनै पजल कार्यक्रमहरू हुनसक्छ, अथवा एउटा ऱ्यान्डम पनि हुनसक्छ है। ती कुराहरूलाई हामीले गर्न सक्छौँ। इन्टरनल एक्जाम त्यही भएर यस्तो होइन कि एउटा मात्रै एक्टिभिटीबाट मार्क्स हुँदैन, धेरै कुराहरू इन्टरनल एक्जाममा मात्रै टप गर्ने स्टुडेन्टकै फुल मार्क्स हुन्छ भन्ने छैन, अरू एक्टिभिटिजले पनि धेरै कुराहरू असर गरिरहेको हुन्छ। हामीले जस्तै एटेन्डेन्स अघि भनिहालेँ 75% is mandatory होइन, 75% म्यान्डेटरी नै हो। 75%सम्मकोलाई हामीले यसरी छुट्याउँछौँ, भनेको मतलब हामीले कति पर्सेन्टसम्मको एटेन्डेन्स भयो कति मार्क्स दिन्छौँ भन्छौँ, त्यहाँभन्दा तल हो भने त एनक्यू नै हो, not qualified, exam दिने नदिने अल डिपेन्ड्स अन you है। त्यही भएर एटेन्डेन्स हुनु पऱ्यो, टाइममा आउनु पऱ्यो, ढिलो आउनु भएन। काहीँ आफू बिरामी भएको छु, अलिक समय म हस्पिटलमा बस्नुपर्छ भन्यो भने त्यो अनुसारको इन्फर्म गरिदिनु पऱ्यो। कसैको गाउँमा काम छ, म 2-4 दिनपछि आउँछु भने टाइममा इन्फर्म गरिदिनु पऱ्यो होइन। जे कुरो पनि इन्फर्म चाहिँ गरिदिनु पऱ्यो टाइममा है। तर यहीँ छु भने आज पानी पऱ्यो आउनु मन लागेन, आज वर्ल्ड कप म्याच छ भोलि बिहान अल्छी लाग्यो, त्यस्तो चाहिँ भन्नु पाइएन है। यी कुराहरूमा ओभरअल हामीलाई चाहिँ एटेन्डेन्स हामीले प्रत्येक दिन ट्र्याकिङ गरिरहेको हुन्छौँ, त्यही अनुसार हामीले खबर गरिहाल्छौँ। यो डिफ्रेन्ट टाइप अफ स्कोरिङ क्राइटेरियाहरू हो। हामी पछि हामी क्लासमा एक एक गरेर आउँछौँ, कसरी कसरी जान्छौँ हामी एक प्रकारले यो भनेको हामीले टिचर्सहरूले सब्जेक्ट वाइज कसरी कसरी डिफ्रेन्सिएसन गर्छौँ भन्ने कुराहरू हामी आउँछौँ। तर यति कुरा चाहिँ बुझ्नु पऱ्यो कि 6वटा क्राइटेरिया अनुसार हामी इन्टरनल मार्क्स चाहिँ इभ्यालुएसनहरू गर्छौँ। जस्तै सरी इन्टरनल एक्जाम 20 मार्क्स हो, त्यहाँ 6 मार्क्स राखेको छु। 20 मार्क्सको इभ्यालुएसनमा हामीले यसरी सेपरेट गरेर आउँछौँ, भनेको कतिको आधारमा आयो। जस्तै मानौँ 100मा 90सम्म आयो भने हामीले उसलाई इन्टरनल मार्क्समा 20, तर दुईवटा एक्जामको जोडेर है, हाम्रो एउटा एक्जाम 50 मार्क्स हुन्छ, दुईवटा एक्जाम जोड्दाखेरि भनेपछि कति मार्क्स आयो त्यसमा यसको आधारमा हामीले गर्छौँ। त्यो भनेको हामीले फर इक्जाम्पल हाम्रो 60%भन्दा एबभ आयो भने मिनिमम पनि 14 मार्क्स आउनु पऱ्यो 20मा। भनेपछि आफ्नो तरिकाले एउटा स्कोरिङको क्राइटेरिया चाहिँ मेन्टेन गर्छ। एक्जाममा अल्छी गर्नु भएन, एक्जाम छुट्नु पनि भएन यसमा। This is the bigger picture. यो यहाँ 12को स्टुडेन्टको मैले एउटा स्याम्पल मात्र लिएको, यो रियल मार्क्स होइन है, अहिले पनि भनिहालेँ। यो एउटा this is the bigger picture. अब हामी यसमा के गर्छौँ, जस्तै फर इक्जाम्पल मैले 50 दिनको एटेन्डेन्स लिएँ, भनेपछि टोटल एटेन्डेन्स यहाँबाट थाहा भइहाल्छ। भनेपछि टिचरले कतिवटा क्लास लिनुभएको रहेछ ठ्याक्कै थाहा भइहाल्छ। 50वटा मैले क्लास लिएँ, त्यो मध्येबाट स्टुडेन्ट कति दिन एपियर भयो त्यो हाम्रो यहाँ लिस्टमा आउँछ। त्यसले गर्दा हाम्रो त्यहाँनिर एटेन्डेन्स कति मार्क्स आयो आउट अफ 10 त्यहीँ आइहाल्यो। भनेपछि टोटल क्लासरुमको कति दिन प्रेजेन्ट भयो पहिलो क्राइटेरिया। दोस्रो कुरो हामीले फर्स्ट टर्म र सेकेन्ड टर्ममा कति कति मार्क्स आयो यो हाम्रो टिचर्सहरूले एक्सेल सिटमा अपलोड गर्नुहुन्छ। उहाँहरूले अपलोड गरेको मार्क्सको आधारमा अटोमेटिकली क्यालकुलेट भइहाल्छ। त्यहाँनिर 10मा हेऱ्यो भने, रातोमा हेऱ्यो भने फर्स्ट टर्मको 10 मार्क्स एटेन्डेन्स, अनि त्यसपछि हाम्रो सेकेन्ड एक्जामको 10 मार्क्स उहाँहरूले एक्सेल सिटमा अपलोड गर्ने बित्तिकै अटोमेटिकली त्यो चिजहरू क्यालकुलेट भइहाल्छ। अनि होमवर्क कतिवटा होमवर्क गर्नुभएको छ त्यति नै मार्क्स, 8वटा होमवर्क गरे 8 मार्क्स, 10वटा गरे 10 मार्क्स, होइन? भनेपछि ओभरअल हामी के गर्छौँ, ओभरअल हामी टोटल भनेर त्यो 50मा निकाल्छौँ। अनि एकचोटि 50मा आइसकेपछि अनि हामी सबैजना सरहरू बसेर एउटा इभ्यालुएसन क्राइटेरिया बनाउँछौँ, कतिसम्म थप्ने त। जस्तै फर इक्जाम्पल मसित त्यहाँ हाइएस्ट मार्क्स कति छ, 38.2 छ। मैले के गरेँ, सबैलाई 12 मार्क्स थपेँ भने हामीसित 22 आउनेको पनि कति हुने भयो त, 12 मार्क्स थपिने भयो, होइन, 34 हुने भयो। भनेपछि हामी एउटा क्राइटेरिया बनाएर कतिसम्म बनाउँछौँ भन्छौँ। तर फेयर कुरा के हो भने जसले बेटर गरिरहेछ, क्लासमा राम्रो गरिरहेछ, एक्जाममा राम्रो गरिरहेछ, डिसिप्लिनमा बसिरहेछ भने उसको मार्क्स डेफिनेटली हाई नै आउँछ है, in comparison to other students. र यो हामी अलि पछि एउटा टिचर्स ट्रेनिङ पनि गर्छौँ। टिचर्स ट्रेनिङमा पनि म यो सबै कुराहरू भन्छु, हामी कसरी अपलोड गर्छौँ, के कुराहरू गर्छौँ भन्ने कुराहरू। एउटा टिचर्सको लागि पनि एउटा गाइड हो। जस्तै हामीले कुनै चिज गर्नु पर्यो भने हामीले पहिला एउटा एक्सेल सिट सबैलाई प्रोभाइड गरेका हुन्छौँ। एक्सेल सिटमा सब्जेक्ट वाइज हामीले प्रोभाइड गरेका हुन्छौँ। उहाँहरूले मार्क्स इन्ट्री गर्नुहुन्छ, त्यो मार्क्स इन्ट्री गर्ने बित्तिकै हामी मार्क्सहरू चाहिँ त्यसको आधारमा हामी इन्टरनल मार्क्सहरू आदि इत्यादि क्यालकुलेसन गर्छौँ। यो होइन कि एकजना मेरो स्टुडेन्ट चाहिँ अलिकति चित्त बुझ्यो उसलाई बढी मार्क्स गर्ने, त्यो पनि होइन। अथवा मैले स्टुडेन्ट चिने छैन म ऱ्यान्डमली मार्क्स हालिदिन्छु, त्यो पनि होइन है। त्यो भएर सबै कुराहरू एभ्री लिटल थिङ्स म्याटर है। यो कुराहरू हेर्नु होला। हामी यो पछि टिचर्स ट्रेनिङमा यो कुराहरूको पछि भन्छु। आज धेरैजना हुँदा पनि हुनुहुन्न। अब स्टुडेन्टले के गर्नु पर्यो, सकभर क्लास मिस गर्नु भएन। प्रोजेक्ट वर्कहरू छ भने बेलैमा गर्नु पर्यो, लास्ट आवरमा गरौँ, मेरो त पार्टनरै भएन, म त गर्न सक्दिनँ भनेर सकभर स्किप गर्नु भएन। अगाडि नै इनिसिएसन दिनु पर्यो, होइन? अलिकति पङ्क्चुअल हुनु पर्यो, डिसिप्लिनलाई मेन्टेन गर्नु पर्यो, होमवर्क टाइममा बुझाउनु पर्यो, होइन? लास्ट आवरमा के हुन्छ, होमवर्क चाहिँ म लास्टमा गर्छु भने आउँछ, अनि त्यसपछि क्यालकुलेसन गर्न छुटिसकेको हुन्छ है। त्यसपछि कुनै चिजहरू सोध्नु छ भने आफ्नो तरिकाले ह्यान्ड रेज गरेर सोध्नु पर्यो है। र टोटल हामी के गर्छौँ, हाम्रो इन्टेन्सन के हुन्छ भने जति सक्दो धेरै नै मार्क्स आओस् भन्ने छ। हामीलाई स्टुडेन्टको मार्क्स काटेर केही फाइदा छैन, होइन? त्यो मार्क्स लगेर त्यहाँबाट काहीँ लाने पनि होइन। तर के हुनुपर्छ भने नराम्रो स्टुडेन्टको बढी चाहिँ जानु हुँदैन है। यो टिचर्सको कुराहरू के के फलो गर्ने, के के फलो नगर्ने भन्ने कुराहरू हो, होइन? हामीले पनि के गरौँ भने एज अ टिचर्स हामी पनि एउटा लगबुकहरू मेन्टेन गरौँ, एउटा लेसन प्लानहरू रेगुलर बनाउँ, त्यो अनुसारको क्लास छ कि भएको छ कि छैन त्यो कुराहरू फोकस गरौँ, मार्क्स टाइममा अपडेटेड गरिदिउँ, होइन? जसले गर्दा रिजल्ट टाइममा निस्किन्छ। अनि त्यसपछि एकचोटि अनि इन्टरनल मार्क्स हामीले फरवर्ड गर्नुभन्दा अगाडि कुन कुन क्राइटेरियामा कसरी फरवर्ड गरेको छ त्यो कुराहरूलाई अलिकति फोकस गर्छौँ है। यो कुराहरूलाई हामी पछि आउँछौँ। यो नर्मली स्टुडेन्टले सोधिरहने क्वेसनहरू हो, होइन? कहिलेकाहीँ मैले मार्क्स ढिलो बुझाएँ भने के हुन्छ, अथवा मैले एक्जाम दिइनँ भने के हुन्छ आदि इत्यादि टाइपका कुराहरू हो है। हामी क्लासमा पनि डिस्कस गर्न सक्छौँ। त्यही भएर एकचोटि एउटा कुरो बुझ्नुपर्ने के हो भने इन्टरनल मार्क्स हामीले हाम्रो एक्जाम सेन्टरको हामीले सर्भरमा अपलोड गरिसकेपछि त्यो चाहिँ मोडिफाई हुँदैन है। त्योभन्दा अगाडि नै केही चिज मोडिफाई गर्नु छ भने बेलैमा भन्नु पर्यो। त्यही भएर आजलाई मैले धेरै कुराहरूलाई फोकस गरिनँ। आज हाम्रो अलिकति इन्ट्रेस्टिङ प्रोग्रामहरू पनि बाँकी नै छ। तर मेजर कुराहरू के हो भने इन्टरनल मार्क्समा टिचरहरू एज अ टिचर या स्टुडेन्ट हामी कसैले पनि हेलचेक्र्याइँ चाहिँ गर्नु भएन है। ल, हाम्रो केही कुराहरू छ सोध्नुपर्ने कुराहरू?
धन्यवाद युवराज सर। यसरी हामी दुवैजनाको संयुक्त प्रस्तुति यही सकिएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई यत्रो काम गर्नु पर्दो रहेछ भनेर तर्साउनु खोजेको होइन, तपाईँहरूलाई बढीभन्दा बढी नम्बर कसरी दिउँ भनेर हामीले बढी नम्बर दिने आइडिया खोजेको हो। बढी नम्बर दिँदै गर्दाखेरि त्यो सिस्टममा बसेर दिउँ भन्न खोजेको हो। त्यसकारण तपाईँहरू तर्सिनु पर्ने तपाईँहरू त गर्नुभएकै थियो। हाम्रो सर म्याडमहरूले चाहिँ अब सिस्टममा हरेक दिन एकै दिन टाउकामा नम्बर हाल्नुहुन्थ्यो भने अब हरेक दिन नम्बर चढाउनु पर्ने हो। अलिकति झन्झट चाहिँ बढ्यो भन्ने कुरा बुझिराख्नु भएको होला। यसको विषयमा हामी पछि युवराज सरले एक दिन शिक्षक प्रशिक्षण भनेर एक दिनको कार्यक्रम चलाउँछु पनि भन्नुभएको छ। हामी पछि सबै सर म्याडमहरूलाई, आज सबै सर म्याडमहरू नभएको कारणले गर्दाखेरि त्यसमा डिटेल गएनौँ हामी। यो प्रस्तुतिकरणका लागि युवराज सरलाई धन्यवाद दिँदै अब हामी अलिकति मनोरञ्जनतिर जान खोजेको हो कि हामी सबैको मोड भन्ने मलाई लाग्यो। त्यस कारणले यहाँहरू सबैलाई अलिकति बिउजाउनको लागि, अलि उठाउनको लागि एउटा सुन्दर नृत्य प्रस्तुतिकरणको लागि म कक्षा 12 मा अध्ययनरत बहिनीहरूलाई निमन्त्रण गर्न चाहन्छु। यो आजको कार्यक्रम तपाईँहरू ब्यानरमा देखिराख्नु भएको छ। कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको सहयोगमा भइरहेको छ। आयोजक नै कक्षा 12 भइरहेको अवस्था हो। त्यस कारणले कक्षा 12मा अध्ययन गरिरहेका बहिनीहरू रोमी तामाङ, खुसी बिष्ट र समीक्षा सुनारलाई आफ्नो सुन्दर तामाङ सेलो नृत्य प्रस्तुत गर्दै मनोरञ्जन प्रदान गर्नुको लागि म हार्दिक आमन्त्रण गर्दछु। तामाङ सेलो।
वान्स मोर भन्न पनि मैले सिकाइदिनु पर्छ, यति राम्रो नृत्य प्रस्तुति हुँदाखेरि। वान्स मोर, वान्स मोर पनि छैन, केटा छैन नृत्यले। अब यस्तै वान्स मोर भन्दै लाग्ने नृत्य प्रस्तुतिहरू दिनभरि चलिरहनेछ। त्यसभन्दा अगाडि यहाँहरूले आजको कार्यक्रमको प्रमुख आकर्षण यहाँहरूलाई अभिप्रेरणात्मक अभिमुखीकरण गर्नको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुभएका आदरणीय मोटिभेसनल स्पिकर, सकारात्मक सोच सकारात्मक खोजका धनी डाक्टर आरसी लामिछाने सरलाई आफ्नो प्रस्तुतिकरण अगाडि बढाइदिनुको लागि म हार्दिक निमन्त्रण गर्दछु।
अब यो अन भएन। यो बसन्त सर, यो अन गरिदिनु न, अफ छ क्या? ऊ त्यहीँबाट क्या, त्यहीँ अफ गरेको छु भने। के हो, हात तल गर्दा हुन्छ नि। ए, अगाडि अगाडि बस। हस्। यो समात्न पाउँछु उतातिर।
हेलो। हस्। प्राध्यापक, प्रिन्सिपल सर, सम्पूर्ण फ्याकल्टी हेड सर म्याडमहरू, यहाँ पढाउने सम्पूर्ण शिक्षक साथीहरू, प्रशासनका साथीहरू, काम गर्नुभएका 11का प्रिय भाइ बहिनीहरू, सर्वप्रथम त म विद्यालय व्यवस्थापन समिति, आदरणीय प्रिन्सिपल सर, अध्यक्षज्यू लगायत व्यवस्थापन समितिलाई यो अवसरको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र स्वागत गर्नुभएको छ। यसले एउटा अवसर पनि देखाइरहेको छ। काठमाडौँ शिक्षा क्याम्पसमा के कुरा सिके, कसरी जिम्मेवारी लिने, कसरी व्यवहार गर्नुपर्छ, प्रशस्त देखाउन सकिन्छ। र आज 11मा जो हुनुहुन्छ, भोलि तपाईँ भोलि 11का त्यसकारण यसबाट तपाईँलाई धेरै कुरा सिक्नुहुन्छ। अब म स्वयंलाई गर्व लाग्दो कुरा के छ भनेदेखि म आफू पनि काठमाडौँ शिक्षा क्याम्पसको विद्यार्थी हुँ। मेरो जिन्दगीको एकदमै ठुलो भनौँ न भूमिका अथवा मेरो जिन्दगीमा काठमाडौँ शिक्षा क्याम्पसको महत्त्वपूर्ण भूमिका छ। काठमाडौँ शिक्षा क्याम्पस नभएको भए म यो ठाउँमा हुन सक्दैन थियो होला। मैले यहाँबाट बिएड गरेको हो। त्यसकारण मलाई के कुराले सधैँ गौरवान्वित बनाउँछ भने म आफूले पढेको कलेजमा आएर मलाई यसरी नै यो अवसर दिइरहनु भएको छ सरहरूले। र मैले के देखिरहेको छु भने भोलि तपाईँहरूले यस्तै धेरै अवसर पाउनुहुन्छ। त्यसकारण तपाईँहरूलाई एकदमै शुभकामना छ र एकदम बधाई पनि छ। तपाईँहरूले भनौँ न एकदम राम्रो कलेज छान्न सक्नु भएको छ आफ्नो करियरको लागि, आफ्नो उच्च शिक्षा अध्ययनको लागि एकदमै महत्त्वपूर्ण कलेज छान्न सक्नु भएको छ। र आज हामी के कुरा गर्दैछौँ भनेदेखि अब 1-1.5 घन्टा जति हामीले के गर्न सक्छौँ त यो संसारमा, हामी किन जन्मिएका हौँ, पर्पोज के होला त, हामीले केसम्म गर्न सक्छौँ, कति क्षमता छ हामीसँग र त्यो क्षमतालाई कसरी प्रस्फुटन गर्न सक्छौँ, त्यसको बारेमा कुरा गर्छौँ। त्यसकारण म तपाईँलाई के भन्छु भने you are not ordinary person, you are born to win. तपाईँ जित्नको लागि जन्मिनु भएको हो। त्यसकारण take it as a big gift. तपाईँको जिन्दगी एकदम ठुलो उपहार हो र यदि तपाईँले चाहनुभयो भने यो जिन्दगीमा जे चाहनुहुन्छ त्यो प्राप्त गर्न सक्नुहुन्छ।
फोटो खिचिराख्नु है तपाईँको।
मेरो शब्दलाई ध्यान दिएर सुन्नुहोला। तपाईँले चाहनुहुन्छ भने तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
काम गर्दैन यहाँ होला, यता लगाउने
तपाईँले सक्ने कि नसक्ने भन्ने प्रश्न नै छैन, तपाईँले चाहने कि नचाहने भन्ने प्रश्न हो।
के भएको छ त्यसो?
सो कतिजना चाहनुहुन्छ जिन्दगीमा सफल हुन हात उठाउनु? यो 12लाई पनि भनेको है, सर म्याडमहरूलाई पनि भनेको हो। Okay, very good, very good. जसलाई हात उठाउन पनि अल्छी लाग्छ उसले जिन्दगीमा के एचिभ गर्ला खै। दुईजना साथीहरू थिए क्या, कर्मवीर साथीहरू रहेछन् होइन। यस्तै गर्मी महिना थियो, अल्छी लागेर सुतिरहेको थिए, एउटाको मुखमा आएर झिँगा बसेछ कि। अनि त्यसले के भन्यो भने साथी मेरो झिँगा धराइदिए त भनेछ कि। अनि अर्कोले के भनेछ, ऊ फसु भनेछ कि। धेरै किचकिच नगरेर उता फर्केर सुत भनेको कि, ऊ फसु। त्यति कुरा भन्दा पनि उसलाई अप्ठ्यारो लागेर सर्टकटमा भने कि ऊ फसु। त्यस कारण मान्छेहरू दुई प्रकारको हुन्छ, एउटा do it now, म गर्छु म सक्छु भन्ने हुन्छ, अर्को चाहिँ ऊ फसु टाइपको हुन्छ। तपाईँहरू कुन टाइपको? कुन टाइपको? त्यो लास्ट सुनिएको छ पछाडि बस्ने भाइ बहिनीहरूले? तपाईँहरूलाई अगाडि सिट खाली छ, आउनुहुन्छ? अगाडि आउनुहोस् न, अगाडि। हेलो, जो जो पछाडिको लास्ट रोमा हुनुहुन्छ, सुनिन्छ त पछाडि? ओके, कि सुन्न पनि अल्छी लागिरहेको छ। त्यसकारण अब तपाईँले के बुझ्न पर्यो भने जिन्दगी नियमले चल्छ, लहरमा चलिँदैन। आज तपाईँ उठेर खाना खानुभयो, कपडा लगाएर यहीँ किन आउनुभयो, किन अन्त जानुभयो? यस्तै बिल्डिङ भएको ठाउँमा अर्को ठाउँमा किन पुग्नु भएन? यस्तो बिल्डिङ अरू पनि छ कि काठमाडौँमा, तर यहीँ किन आउनुभयो?
केही विशेष देखेर।
विशेष देखेर आउनुभयो हो? हो, यो बिल्डिङमा धेरै तला छन्, यही तलामा किन आउनुभयो र यही कोठामा किन आउनुभयो? यस पछाडि एउटा कज छ, पर्पोज। थाहा छ? यदि पर्पस क्लियर छ भने डेस्टिनेसन क्लियर हुँदो रहेछ नि। तपाईँ बिहान उठ्नुभयो, नुहाइधुवाइ गर्नुभयो, रेडी हुनुभयो, तपाईँसँग धेरै कपडा थिए, कपडामध्ये टी सर्टहरू छान्नुभयो, त्यो लगाउनु भयो। त्यसपछि कलेजमा आउनुभयो, आएर यो रुममा आउनुभयो। यो सबै गर्न केले रोल प्ले गरेको छ? केले निर्देश गरेको छ? केले निर्देश गरेको छ? Are you getting my point or not? कि नेपाली बुझ्न गाह्रो भयो? होइन भने प्रश्न सोधेपछि उत्तर दिनुपर्छ नि। केले गर्दाखेरि, केले डाइरेक्ट गर्यो तपाईँलाई यहाँसम्म आउनु? मेरो कुरा बुझिरहनु भएको छ? बुझ्नु भएको छ? हजुर, आउने ठाउँ। Remember, the whole objective, our purpose was there. And that was the purpose that connected we all together. तपाईँ जस्तै अरू पर्पोज भएका मान्छेहरू यहाँ छौँ। त्यसकारण यो संसारमा तपाईँ हामी जस्तो 8 अरब मान्छेहरू छन्। 8 अरब मान्छेहरूमा सक्सेसफुल स्टोरिज हेर्नुभयो भने धेरै कमको पाउनुहुन्छ। र ती सक्सेस भएका मानिसहरूको पछाडिको कज एउटै के थियो भनेर हेर्नुभयो भने लाइफको पर्पोज थियो उनीहरूको, जीवनको उद्देश्य थियो। And that is the only mantra that can make you success. जिन्दगीको तपाईँको उद्देश्य के हो थाहा छ कि छैन? बाबाले फी तिर्दिनु भएको छ, काठमाडौँमा एउटा कलेज छ, त्यहाँ आउने जाने हो कि केही बन्नको लागि आउने हो? यस, त्यो जे बन्नको लागि आउने हो, that is your purpose. र जसलाई आफ्नो पर्पसमा एकदम क्ल्यारिटी छ, जसलाई आफ्नो गोलप्रति क्ल्यारिटी छ, उनीहरूलाई कसैले रोक्न सक्दैन। आज तपाईँ बाटोमा आउँदाखेरि भनौँ न, जुन गाडीमा आउनु भएको थियो त्यो बिग्रिएको भए तपाईँ रोकिनुहुन्थ्यो? त्यो गाडी बिग्रिएको भए पनि के गर्नुहुन्थ्यो? यस, अर्को गाडीमा चढेर आउनुहुन्थ्यो। यदि गाडी बिग्रिएको हुने र पैसा थिएन भने पनि के गर्नुहुन्थ्यो? यस, हिँडेर आउनुहुन्थ्यो। So that is what the power of purpose. So remember one thing, if you have clear purpose, no one can stop you, because the world is made with like that story. यो संसार यस्तै सफल कथाहरूले बनेको छ। ती सफलता प्राप्त गर्ने मान्छेहरूका अप्स एन्ड डाउन नै हाम्रो मोटिभेसनका फ्याक्टर हो। त्यसकारण तपाईँले कसलाई हेर्नु पर्यो? एउटा एउटा रोल मोडल बनाउनु पर्यो जिन्दगीमा कि तपाईँ जस्तै मान्छे कसरी सफल भयो अथवा मान्छे कसरी सफल हुन्छ, तपाईँ को जस्तो बन्न चाहनुहुन्छ। मान्छेलाई एकदम धेरै मोटिभेसन चाहिन्छ। यदि मोटिभेसन भएन भने डिमोटिभेटेड हुन्छ, ए भोलि गरौँला नि भन्ने हुन्छ। र जिन्दगीमा सफलताको एउटा मात्रै मन्त्र हो, do it now. Won't you write? कलम छैन होइन? Do it now, do it now. Yes, that is the only mantra of the success. त्यही भएर हिन्दीमा के भन्छ? कल के भन्छ सर? कल जो कर
कल करो सो अभी करो।
कल जो करना है सो आज करो, आज जो करना है सो अभी करो। कल जो करना है सो आज करो, आज जो करना है सो अभी करो, हिन्दीमा भन्छ। त्यस्तै संस्कृतमा नि भन्छ, संस्कृतमा, चाइनिजहरूमा नि यो कुरा छ। त्यसकारण do it now is the biggest discovery in the social science. फिजिक्समा E equal to MC square भए जस्तै सोसल साइन्समा do it now हो। त्यसकारण तपाईँको जिन्दगीलाई हेर्नुहोस् त, त्यतिखेर गरे भए नगरेर मेरो अपर्च्युनिटी मिस भयो नि, अब त्यस्तो पल आयो कि आएन?
धेरै आयो।
धेरै आयो होइन? आयो।
आयो।
आयो। त्यसकारण रिमेम्बर, do it now. र 11 क्लासको विद्यार्थीहरू, तपाईँहरू मैले भनेको कति बुझ्नुहुन्छ आज थाहा छैन, बुझ्न त सक्नुहुन्छ यदि इन्टेन्सन छ भने। अदरवाइज 5 वर्षपछि गएर तपाईँले के सम्झिनुहुन्छ भने, वाह, काठमाडौँ शिक्षा क्याम्पसको पहिलो डेजमै हामीलाई यस्तो क्लास राखिएको थियो, त्यतिखेर ध्यान दिएको भए मेरो 11 12को रिजल्टै अर्को हुन्थ्यो भन्ने तपाईँलाई डेफिनेटली पर्छ। त्यसकारण तपाईँ पढ्न नजान्ने हुँदै होइन। आजकलको जमानामा मान्छेले बाँदरलाई तालिम दिएर सर्कसमा जस्तो भने त्यस्तै नचाउँछन्। तपाईँ नजान्ने हुँदै होइन। फेरि पनि भन्छु, तपाईँको इन्ट्रेस्ट कस्तो छ त्यसमा भर पर्छ। तपाईँ जे विषय पढ्न चाहिरहनु भएको छ, आजको जसले कम्प्युटरमा जान चाहिरहनु भएको छ, तपाईँ पनि सुन्दर पिचाई जस्तै हुन सक्नुहुन्छ। थाहा छ सुन्दर पिचाई को हो? थाहा छ?
नर्थ इन्डियामा पढेको एकजना इन्डियन स्कुलमा पढेको 4 कक्षामा गएर एबीसीडी सिकेको मान्छे अहिले माइक्रोसफ्टको सीईओ कि गुगलको सीईओ? गुगलको सीईओ।
गुगल हो।
गुगलको सीईओ सत्य नाडेला साउथ इन्डियामा पढेर माइक्रोसफ्टको सीईओ। नन्दन इन्फोसिस इन्डियाको फाउन्डर। सबैको स्टोरी हेर्नु भने तपाईँ हामी जस्तै हो। अझ तपाईँ हामी जस्तो सुविधा सम्पन्न स्कुलमा, तपाईँ जस्तो सुविधा सम्पन्न स्कुलमा पढ्न पाउनु भएको होइन। मेरो स्टोरी फरक छ। म त 10 टेस्ट पास गरेपछि बल्ल बिजुली देखेको हो। म एकदम रुरल ब्याकग्राउन्डबाट आएको मान्छे हो। एसएलसीमा 70% ल्याएर आइएससी पढ्न जाँदाखेरि वीरगञ्जबाट, हेटौँडाबाट वीरगञ्ज एसटिडी गर्न नजान्ने मान्छे हो म। किनभने म जहाँ हुर्केँ त्यसको 25 किलोमिटर वरिपरि फोन थिएन। तर तपाईँहरू धेरै एडभान्स उसमा जन्मिनु भएको छ। र 11 क्लासमा आउँदा तपाईँसँग जति नलेज थियो, म अहिले पिएचडी गरेको 10-12 वर्ष कति वर्ष भयो, सायद धेरै कुरा तपाईँहरूलाई बढी थाहा छ मलाई भन्दा। त्यसकारण you must be thankful to your parents. तपाईँको प्यारेन्ट्सले पनि धेरै दुःख सहेर तपाईँलाई पढाइरहनु भएको छ, दुःख गरेर पढाइरहनु भएको छ र राम्रो संसारको लागि ढोका खोलिदिने जुन इन्टेन्स राखेर यहाँ पढाइरहनु भएको छ, यो चाहिँ अब तपाईँको टर्न हो, तपाईँको प्यारेन्ट्सले ह्याप्पिनेस दिने कि नदिने। 11 क्लासको रिजल्ट पछि तपाईँको प्यारेन्ट्सको सबैभन्दा ठुलो खुसी कति बेला हुन्छ? जब तपाईँ सक्सेस हुनुहुन्छ, जब तपाईँको मार्कसिटमा उहाँले चाहे जस्तो नम्बर आउँछ, जब तपाईँले 12 पास गर्नुहुन्छ, दुनियाँको सबभन्दा ठुलो खुसी उहाँको लागि, उहाँलाई आफूले नोबेल पुरस्कार पाउने कुनै अभिलाषा छैन, तर तपाईँले राम्रो गरेको देखोस् भन्दाखेरि आफूले नोबेल पुरस्कार पाए भन्दा बढी खुसी हुनुहुन्छ उहाँ। सो तपाईँ यो गिफ्ट दिन चाहनुहुन्छ कि चाहनुहुन्न तपाईँको प्यारेन्ट्सलाई? दुईजनाले चाहनुहुन्छ कि चाहनुहुन्न? Remember, if you speak loud, then you are clear on your purpose. मनमा नै सोचेर हुँदैन कतिपय कुराहरू, कतिपय कुरा चिच्याएर भन्नुपर्छ, अनि बल्ल तपाईँको सबकन्सियस माइन्डले सुन्छ। सबकन्सियस माइन्डमा जे गएर बस्छ त्यही नै लाइफको रियालिटी हुन्छ। हाम्रो दुईवटा माइन्ड हुन्छ, एउटा कन्सियस, एउटा सबकन्सियस। कन्सियस माइन्ड भनेको रियालिटी, तपाईँको अगाडि म छु, मेरो अगाडि तपाईँ हुनुहुन्छ, यही कुरा हो। तर सबकन्सियस माइन्ड भनेको तपाईँ कहिल्यै पनि पेरिस जानुभएको छैन होला, मैले आइफल टावर भनेर तपाईँले देख्नुहुन्छ, देख्नुहुन्छ? देखिएन? तर तपाईँ जानु नै भएको छैन, टेलिभिजनमा देखेको कारणले यहाँबाट देख्नुहुन्छ। त्यो सबकन्सियस माइन्डको पावर हो। यदि त्यो सबकन्सियस माइन्डमा तपाईँले आफूलाई एकदमै सक्सेसफुल पर्सन भनेर एउटा पिक्चर राख्नुभयो भने तपाईँलाई तपाईँको कन्सियस माइन्डले त्यही बाटोमा डोर्याउँछ। त्यसकारण के भनिन्छ भने बिर्सेर पनि आफ्नो बारेमा नेगेटिभ कुरा गर्न हुँदैन। बिर्सेर पनि ए म जान्दिनँ भनेर भन्नुभयो भने त्यही सबकन्सियसमा बस्छ, अनि म जान्दिनँ म जान्दिनँ भन्ने कुरा तपाईँको लाइफको रियालिटी हुन्छ। त्यसकारण यस I can do. अघि मैले एउटा गीत सुनाएको थिएँ, मेरो गीत सुन्नु होला त, मैले लेखेको गीत हो। मैले सक्छु, तिमीले सक्छौ, हामी सबैले सक्दछौँ, हामीले चाहे सफल जीवन जिउन सक्दछौँ भन्ने गीत छ। त्यो सुन्नु होला दिनदिनै, किनभने यो जीवनलाई सफल बनाउने हामीले नै हो। तपाईँको एज ग्रुपमा संसारमा जति पनि युवाहरू हुनुहुन्छ, तपाईँ उहाँहरूभन्दा पनि कम्पिटेटिभ हुन सक्नुहुन्छ, किनभने यो संसारका सबै मानिसहरूको पावर भनेको ब्रेन हो। यो ब्रेनको साइज भनेको, वेट भनेको जति मोटो भए पनि 1200 ग्रामको आसपासमा हो। मान्छे जति मोटो भए पनि उसको पनि ब्रेनको वेट एराउन्ड 1200 ग्राम हो र दुब्लो पातलो छ भने पनि 1200 ग्रामकै आसपासमा हुन्छ। र त्यो ब्रेनको स्पिड भनेको 268 माइल पर आवर हो। तपाईँको पनि त्यही हो, एलन मस्कको छोराछोरीको पनि त्यही हो, हार्वर्ड पढ्नेको पनि त्यही हो, काठमाडौँ शिक्षा क्याम्पस पढ्ने पनि त्यही हो। त्यसकारण शक्ति के हो त भन्दा त्यही ब्रेन हो, जुन तपाईँसँग पनि छ, मसँग पनि छ, अरूसँग पनि छ। त्यसकारण तपाईँले त्यो ब्रेनलाई केमा प्रयोग गर्नुहुन्छ? हामी अधिकांश नेपालीहरू चाहिँ बिरालोले बाटो काट्यो भने सायद बिग्रिन्छ भनेर सोध्छौँ। अरूहरूले के गर्छन् भने यो एजमा त म साइन्टिस्ट बन्नुपर्छ भनेर सोध्छन्। त्यसकारण तपाईँसँग यति धेरै क्षमता छ, don't spoil that क्षमता। त्यो तपाईँ भित्र भएको इनर्जीलाई स्पोइल हुन नदिनुहोस्। Believe yourself. 2008मा अमेरिकाको राष्ट्रपति बराक ओबामाले एउटा स्लोगन ल्याउनु भएको थियो कि उहाँ क्यान्डिडेट हुनुहुन्थ्यो। त्यसपछि उहाँले के भन्नुभयो भने यस I can भनेर भन्नुभयो कि यस we can भन्नुभयो, हामीले गर्न सक्छौँ भन्नुभयो। त्यसकारण कुरा के हो भने तपाईँले सक्ने कि नसक्ने भन्ने कुरा होइन, तपाईँले चाहने कि नचाहने भन्ने कुरा हो। यदि जिन्दगीलाई सफल बनाउन चाहनुहुन्छ भने तपाईँले सक्नुहुन्छ। तमाम क्षमताहरू तपाईँभित्र भरिएको छन्। त्यसकारण remember, you are born to win, you are born to
win.
Win. त्यसकारण विनरको र लुजरको बिहेभ नै फरक हुन्छ, बिलिफ सिस्टम नै फरक हुन्छ। Winner always see an opportunity in any condition. Loser always take an excuse. ए यो त हुँदैन, आज पानी परेको छ, त्यसकारण पानी पर्ला पर्ला जस्तो छ भन्ने। उनीहरूले के भन्छ, ए पानी परेको त भने के फरक पर्छ र, जाउँ न भिजेर पुगिहालिन्छ, असुविधा परे होइन केही परे होइन भन्छ। लुजरले के भन्छ, ओहो बाहिर हेर्दै पानी पर्ला जस्तो थियो त्यही भएर मलाई जान मन लागेन भन्छ। भन्छ कि भन्दैन? यदि तपाईँमा कुन विचार बढी आउँछ कि नाच्ने हो? पहिला गीत बुझ्नु पर्यो नि।
जगाउन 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 जगाउन। मैले सक्छु तिमीले सक्छौ, मैले सक्छु तिमीले सक्छौ, हामी सबैले सक्दछौँ।
अगाडि आएर नाच्ने।
सक्छु तिमीले सक्छौ, हामी सबैले सक्दछौँ।
नेक्स्ट 12ले 11ले यही गीतमा स्वागत गर्ला नेक्स्ट।
जीवन निर्माण गर्न सक्दछौँ, हामीले चाहे सफल जीवन निर्माण गर्न सक्दछौँ। सफल जीवन बनाउन, असल जीवन सधैँ जिउन, सफल जीवन बनाउन, असल जीवन सधैँ जिउन।
मैले लिङ्क दिन्छु, कुरा पछि छ। ओके, एउटा बायोलोजिकल प्रोसेस हेर्ने हो भने हाम्रो जन्म नै एकदमै धेरै ठुलो विजय, मतलब जितको क्षण हो कि हामी जन्मिने चान्सै एकदम कम थियो, लेस देन 1% हामी जन्मियौँ होइन सर? हाम्रो बायोलोजीको सरहरू हुनुहुन्छ भने तपाईँ त साधारण हुनै सक्नुहुन्न। त्यसकारण यो कुरा तपाईँले बुझ्नु पर्यो। त्यसकारण यो परीक्षा, इक्जाम यी भनेको these are very common things and that comes always.
पाइन्छ सर, बस्नु।
त्यसले रोक्दैन। यदि तपाईँलाई जुनुन छ म सफल हुन्छु भन्ने छ भनेदेखि तपाईँलाई कुनै पनि कुराले रोक्न सक्दैन। त्यसकारण यो संसारमा जति पनि इतिहास बनाउने मान्छेहरू जसले इतिहास रच्नुभयो उहाँहरू पनि तपाईँ हामीभन्दा फरक थिएन, खाली खुट्टा नै हिँड्नुहुन्थ्यो पहिला। त्यही प्रक्रिया हो। तर जिन्दगीको कुनै मोडमा आउँदा उहाँहरूले आफूभित्र एउटा कुरा के रोप्नुभयो भने यस I can do, आफूले आफूलाई विश्वास गर्नुभयो। त्यो विश्वासमा रहेर लाइफको पर्पोज क्लियर गर्नुभयो। त्यसकारण तपाईँको जुन यो जर्नी स्टार्ट भएको छ यही नै हो लाइफ, महान जीवन निर्माण गर्ने जर्नी यहीबाट सुरु भएको छ। त्यही भएर चिनियाहरूले के भन्छन् भने हजारौं माइलको यात्रा पहिलो पाइलाबाट सुरु हुन्छन् भन्छन्। र महात्मा गान्धी के भन्नुहुन्छ, be change you want to see in the world, संसारमा जस्तो बन्न चाहनुहुन्छ पहिला आफू चाहिँ त्यस्तो बन्नुहोस् भन्नुहुन्छ। यदि तपाईँ राम्रो विद्वान बन्न चाहनुहुन्छ भनेदेखि कम्तीमा नि अरूभन्दा धेरै पढ्ने बानी त बसाल्न पर्यो नि त। यदि तपाईँ वैज्ञानिक बन्न चाहनुहुन्छ भने अरूभन्दा बढी प्रश्न सोध्ने बानी बसाल्न पर्यो, क्युरियोसिटी हुन पर्यो। त्यसकारण अल अफ नाइट, ओभरनाइट कोही आएर हाम्रो लाइफमा चेन्ज ल्याइदिँदैन, ल्याउँदो रहेनछ। मेरो बुझाइ पनि हो, मेरो भोगाइ पनि हो। पढ्न नम्बर ल्याउनु छ भने आफैले पढ्नु पर्दो रहेछ। सरले चाहेर, म्याडमले चाहेर, बुवा आमाले चाहेर, साथीभाइले चाहेर हुँदैन, आफैले गर्नुपर्छ। त्यसकारण यो लाइफको ओनर्स भनेको हामी हो, आफू हो, मालिक नै तपाईँ हो। खालि नोकरले के गर्छ भने अरूको आदेश कुर्छ, मालिकले कुर्दैन, आदेश दिन्छ।
त्यसकारण तपाईँले के बुझ्नु पर्यो भने तपाईँको अगाडि दुईटा चोइस छन्। Want you be a winner, owner or labor? यदि तपाईँलाई अरूले के भन्छ त्यसपछि गर्छु भन्ने लाग्यो भने तपाईँ लेबर हो। मैले यतिका इन्फर्मेसन छ, मैले सही काम गर्छु भनेर डिसिजन गर्न सक्नुहुन्छ र सही बाटोमा हिँड्न सक्नुहुन्छ भने तपाईँ मालिक हो भने तपाईँ के चुज गर्नुहुन्छ? मालिक बन्न चाहनुहुन्छ कि नोकर? तपाईँ होटलमा खाना खान जानुहुन्छ, टेबल कसले पुस्छ? वेटरले, होइन? पैसा कसले लिन्छ? ओनरले। सर्भिस कसले दिन्छ? लेबरले, वेटरले। तर पैसा कसले लिन्छ? ओनरले। I was waiter, by the way, sometimes, and I was owner also. So to be a owner, I was the waiter. Right?
You should be a waiter.
Huh?
You should be a waiter.
You may learn being a waiter.
Yeah, to be a owner.
So म मालिक बन्नको लागि मैले कुनै कालखण्डमा वेटर बन्न पर्ने थियो एन्ड I was. तर इन्टेन्सन के थियो वेटर बन्दा पनि, वेटर हुँदा पनि?
To be owner.
Yes.
Okay.
अनि my intention हो। त्यसकारण त्यो त प्रक्रिया हो, तर रियल इन्टेन्सन के हो त्यसलाई मर्न दिन हुँदैन, किनभने सबै चिज मेरो कन्ट्रोलमा पनि त छैन नि। त्यसकारण तपाईँले स्ट्रगल गर्ने फेजमा काम जे पनि गर्न सकिएला, तर मेन्टालिटी सधैँ विनरको राख्नुपर्छ। त्यसकारण आइन्स्टाइनले के भन्नुहुन्छ भनेदेखि जिन्दगीमा तपाईँले कसरी बुझिरहनु भएको छ?
हो।
No problem can be solved from the same level of consciousness it was created. एउटा ज्ञानको स्तरबाट सिर्जना भएको समस्या त्यही ज्ञानको तहले समाधान हुँदैन। कुरा बुझ्दै बुझ्दैन? तपाईँको आज 11 क्लासमा जिन्दगीलाई जे जे समस्या हुन्, जिन्दगीमा जे जे चुनौती छन् भनेर सोचिरहनु भएको छ, त्यो 11 क्लासको नलेजले तपाईँलाई समाधान दिँदैन। त्यसको लागि नलेज बढाउनु पर्छ, भनेको पढ्नै पर्छ। र अर्को कुरा एउटा के बुझ्नुहोस् भने तपाईँसँग अहिलेसम्म भएको नलेजले यो पोजिसन दिएको हो। जिन्दगीमा यही पोजिसनको निरन्तरता चाहनुहुन्छ कि फरक चाहनुहुन्छ? यदि फरक चाहनुहुन्छ भने आजबाट नयाँ नलेज एक्वायर गर्नु पर्यो। अदरवाइज लाइफ स्टेटस कोमा रहन्छ, यथास्थितिमा रहन्छ। त्यसकारण यदि नलेज गेन गर्नुभयो, इमेजिनेसन पावर बढाउनु भयो, आफूलाई एकदम सक्सेसफुल पर्सनको रूपमा इमेजिन गर्न सक्नुभयो भने लाइफमा चेन्ज आउँछ। र आइन्स्टाइन फेरि के भन्नुहुन्छ, imagination is more important than knowledge. So आज तपाईँले के बुझ्नु पर्यो भने 10 वर्षपछि, अहिले तपाईँ 15-16 वर्षको हुनुहुन्छ, 10 वर्षपछि 26 वर्षको हुनुहुन्छ, डेफिनेटली हुनुहुन्छ। 10 वर्षपछि तपाईँले आफूलाई कहाँ देख्न चाहनुहुन्छ आज परिकल्पना गर्न सक्नु पर्यो क्या तपाईँले। एउटा राम्रो कम्पनीको सिइओ भएको आज देख्न सक्नुभयो भने 11 क्लासमा म्यानेजमेन्टको सबै कुरा बुझ्नुहुन्छ। 10 वर्षपछि राम्रो डाक्टर भएको आज परिकल्पना गर्नुभयो भने तपाईँले सबै साइन्स बुझ्नुहुन्छ। 10 वर्षपछि IT कम्पनीको मालिक भएको आज परिकल्पना गर्न सक्नुभयो भने कम्प्युटर राम्रोसँग बुझ्नुहुन्छ। यस पछाडिको थ्योरी के हो भने positive imagination of the future, positive action in the present. जसको इमेजिनेसन हाई हुन्छ उसको एक्सन पर्फेक्ट हुन्छ। जसको इमेजिनेसनमा एकदम झ्यारझ्यार हुन्छ एक्सन क्लियर हुँदैन। एक्सन क्लियर भएन भने रिजल्ट आउँदैन। त्यसकारण आइन्स्टाइनले भनेअनुसार के हो भनेदेखि if we are ready to learn the new knowledge, we can transform the life. Okay, what do you see guys? The red one.
Life nowhere.
Life nowhere. Who saw life now here? Now here पनि छ?
छ।
What is the difference between two? Life nowhere and life now here. This is the only difference between loser and winner. Loser always say nowhere, nowhere. DB भरौँ, विदेश जाउँ, यता जाउँ, यो गरौँ। Winner says now here. Wow, so lucky I am. I born in Nepal and then I had this opportunity. You know, I can be the famous person being in Nepal. That is what winner's attitude. That is called winner's attitude.
So create your extraordinary life because life is here. त्यसकारण अब तपाईँले के बुझ्नु पर्यो भने प्रत्येक पटक लाइफको दुईवटा पाटा हुन्छ। एउटा एक्सक्युज लिने एटिच्युड, अर्को चाहिँ लिड लिने एटिच्युड। एक्सक्युज लिने एटिच्युड भनेको हुँदैन, सकिँदैन, जान्दैन भन्ने खालको। मैले राम्रो गर्थेँ नि, सरले राम्रोसित नपढाएर नबुझेको भन्छ। बिर्सेर पनि जिन्दगीमा यो कुरा नगर्नु। बाँदरले कुरा बुझ्छ, हामीले बुझ्न सक्दैनौँ। हात्तीले कुरा बुझ्छ, हामीले बुझ्दैनौँ। घरमा पालेको डगले कुरा बुझ्छ, हामीले बुझ्दैनौँ। सरले नपढाएर, राम्रो नपढाएर नबुझेको होइन, आफ्नो कन्सन्ट्रेसन र फोकस नपुगेर नबुझेको हो। Don't blame to the teacher. त्यसकारण दुईवटा सोचाइहरू हुन्छन्। जसलाई नेगेटिभ सोचाइले भरिएको मान्छे छ, उसले के बुझ्छ भने जहिले पनि अरूलाई ब्लेम लगाउन खोज्छ, आफूलाई पर्फेक्ट हो भनेर देखाउन खोज्छ। अनि जो पोजिटिभ एटिच्युडले भरिएको, पोजिटिभ थिङ्किङले भरिएको मान्छे छ, उसले जहिले पनि अरूलाई क्रेडिट दिन्छ, उहाँले गर्दा मैले जानेको हो भन्छ। कुन शक्तिशाली हुन्छ? कुनले विन गर्छ, कुनले जित्छ जिन्दगीमा? अरूलाई क्रेडिट दिने मान्छेले कि अरूलाई ब्लेम गर्ने मान्छेले? So learn to acknowledge others. अरूलाई क्रेडिट दिन। कसै कहिले के भन्थ्यो, एकजना डाक्टर हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो, मानिस चन्द्रमामा मरे पनि जान सक्दैन भन्नुहुन्थ्यो। उहाँले के भनेको 10 वर्षपछि निल आर्मस्ट्रङ पुग्नुभयो। राइट ब्रदरले जहाज उडाउने कुरा गर्दा मान्छेले के भने, चरा पो उड्छ, फलाम उड्छ भनेर भने। त्यसको 10 वर्षमा मान्छे उहाँले जहाज बनाएर देखाउनु भयो। थोमस अल्भा एडिसनलाई पढ्नै जान्दैन भनेर स्कुलबाट निकालिएको थियो, तर दुनियाँलाई यत्रो साइन्सको उ दिनुभयो। त्यसकारण रविन्द्र जैन ब्लाइन्ड हुनुहुन्थ्यो, उहाँलाई कसैले नि पढाउन मान्दैन थियो, तर त्यत्रो रामायणको सङ्गीत दिनुभयो उहाँले। त्यसकारण के बुझ्नु छ भने तपाईँभित्र एक्स्ट्रा अर्डिनरी क्षमता छ, तपाईँले चाहनुभयो भने त्यसलाई बाहिर ल्याउन सक्नुहुन्छ। यदि अरूले भने अनुसार यसले त जान्दैन भनेर यदि कसैले लेबल लगाइदियो, त्यही लेबलमा आफूलाई राख्नुभयो भने तपाईँ भित्रको त क्षमता बिस्तारै बिस्तारै कमजोर हुन्छ। एकचोटि के भयो, गौतम बुद्ध चाहिँ एकजना शिष्य एकदमै फ्रस्ट्रेट, डिप्रेस भएर जानुभयो। उहाँको अनुहार देखेर गौतम बुद्धले सोध्नुभयो, बाबु तिमीलाई के भयो भनेर भन्नुभयो। अनि उहाँ शिष्यले भन्नुहुन्छ, भगवान मलाई सबैले, गुरु मलाई सबैले हेप्नुहुन्छ, तैँले केही पनि जान्दैनस्, के जानेको छस् र भनेर भन्नुहुन्छ। के साँच्चै म नजान्ने हो? मैले केही पनि गर्न सक्दिनँ, म भित्र कुनै क्षमता छैन गुरु भनेर सोध्छन् क्या शिष्यले। अनि गुरुले के गर्नुहुन्छ भने एउटा एकदम चम्किलो धातु शिष्यको हातमा दिनुहुन्छ र के भन्नुहुन्छ भने, बाबु अहिले बिहानको 10 बजेको छ, अहिले बिहानको 10 बजेको छ, भरे 5 बजेसम्म यसको मूल्य कति हो त्यो पत्ता लगाएर आऊ। बेच्न चाहिँ नबेच, तर यसको मूल्य कति हो, यसलाई कति पर्छ भन्ने कुरा चाहिँ तिमीले पत्ता लगाएर आऊ भनेर एउटा धातु दिनुभयो। अनि ती शिष्य आश्रमबाट निस्किएर जाँदै थिए, एकजना दिदीले साग बेचिरहनु भएको थियो। अनि उहाँले गएर त्यो दिदीलाई सोध्नुहुन्छ, दिदी मैले यो धातु बेच्नु थियो, किन्नुहुन्छ भनेर, कति पर्छ होला भनेर सोध्नुहुन्छ क्या शिष्यले। अनि दिदीले यसो हेर्नुहुन्छ, एकदम मनपर्छ। अनि उहाँले के भन्नुहुन्छ, बाबु मलाई यसको मूल्य कति हो त्यो थाहा छैन, तर तपाईँले मलाई बेच्नुहुन्छ भने मसँग 5 मुठा साग छ, सबै दिन्छु भन्नुहुन्छ। धन्यवाद दिदी भन्छन्, त्यहाँबाट अगाडि जान्छ। अनि एकजना मान्छेले आलु बेचिरहेको थियो, त्यहाँ पुगिसकेपछि उसले सोध्छ, साउजी मैले यो धातु बेच्न चाहेँ भने मलाई कति पैसा दिनुहुन्छ भनेर सोध्छ। साउजीले यसो हेर्नुहुन्छ, उ गर्नुहुन्छ र के भन्नुहुन्छ भने, बाबु यो धातुको कति पर्छ मलाई थाहा छैन, यदि तपाईँले मलाई बेच्नुहुन्छ भने मसँग भएको 2 बोरा आलु पनि दिन्छु भन्नुहुन्छ। एकछिन अगाडि त्यसको मूल्य कति थियो? 5 मुठा साग। अब कति भयो? 2 बोरा आलु। उसलाई अचम्म लाग्यो, ए अघि त 5 मुठा साग मात्रै थियो, अहिले 2 बोरा आलु भयो। त्यसपछि ऊ फेरि अगाडि बढ्छ। अगाडि बढिसकेपछि एउटा चाँदीको पसलमा पुग्छन् र त्यहाँ पुगेर सोध्छन्, साउजी मलाई यो बेच्नु थियो, कति पैसा पाउँछु होला भन्छ। अनि साउजीले हेर्नुहुन्छ, यताउति हेर्नुहुन्छ, बाबु यसको एक्चुअल प्राइस मलाई थाहा छैन, कति हो मलाई थाहा छैन, तर यदि मलाई बेच्छौ भनेदेखि मसँग 2 किलो चाँदी छ, सबै दिन्छु भनेर भन्नुहुन्छ। एकछिनसम्म 5 मुठा भएको चिजको अहिले कति भयो? 2 किलो चाँदी भयो। त्यसपछि फेरि अगाडि जानुहुन्छ, सुन पसलमा पुग्नुहुन्छ। सुन पसलमा पुगिसकेपछि सुनवाला साउजीलाई सोध्नुहुन्छ, साउजी कतिको पर्छ होला, म बेच्न चाहन्थेँ यो मेरो धातु भनेर सुन पसलको साउजीलाई देखाउनुहुन्छ। अनि सुन पसलको साउजीले के भन्नुहुन्छ भने, बाबु यसको कति हो त मलाई थाहा छैन, यदि मलाई दिनुहुन्छ भने मेरो पसलभरिमा 2 किलो सुन छ, सबै दिन्छु भनेर भन्नुहुन्छ। उसलाई अझ कौतूहलता लाग्छ। 4 बजिसकेको छ, 5 बजीसम्म गुरुले टाइम दिनुभएको छ, अझै एक स्टेप अगाडि जान्छु भनेर उहाँ एक स्टेप अगाडि जानुहुन्छ र चाँदी हिराको पसलमा पुग्नुहुन्छ। अनि हिराको पसलमा पुगेपछि हिरावाला साउजीलाई देखाउँदै भन्नुहुन्छ, साउजी मैले यो बेच्नु थियो, कति पैसा पाउँछु होला भनेर हिराको पसललाई साउजीलाई सोध्नुहुन्छ, हिरा पसलको साउजीलाई सोध्नुहुन्छ। हिरा पसलको साउजीले के भन्नुहुन्छ भने, ओहो बाबु यो त एकदम राम्रो रहेछ, यसको एक्चुअल दाम कति हो मलाई थाहा छैन, यदि मलाई बेच्नुहुन्छ भने म आधा किलो हिरा दिन्छु तपाईँलाई भनेर भन्छ। अनि त्यो मान्छे एकदम दङ्ग पर्छ, शिष्य एकछिन अगाडि भगवान गौतमले मुस्कुराउँदै सोध्नुहुन्छ, पत्ता लगाउनु भयो त तपाईँले यसको मूल्य कति रहेछ भनेपछि उहाँले भन्नुहुन्छ, गुरुदेव यसको मूल्य त व्यक्ति अनुसार नै फरक पर्यो। एकजनाले 5 मुठा साग भन्नुभयो, कसैले 2 बोरा आलु दिनुभयो, कसैले 2 किलो चाँदी भन्नुभयो, यो त फरक भयो हजुर, मैले त अनि के बुझ्नुभयो त तपाईँले भनेर सोध्नुहुन्छ कि यसको मूल्य चाहिँ एकदम धेरै रहेछ, तर जसको भण्डारमा जति छ उहाँले त्यही हैसियतले मूल्य लगाउनु रहेछ भनेर भन्नुभयो। बुझ्नुभयो? यो कथामा तपाईँ कहाँनिर हुनुहुन्छ? तपाईँको भूमिका के थियो? के हो? यो कथामा तपाईँको गौतम बुद्ध हो कि त्यो शिष्य हो कि व्यापारी हो? तपाईँ गौतम बुद्ध पनि होइन, शिष्य पनि होइन, व्यापारी पनि होइन, तपाईँ त धातु हो। कुरा बुझ्नुभयो? तपाईँ त्यो धातु हो भनेपछि तपाईँको मूल्य कति हो? यदि बुद्धि पुर्याउनु भएन भने 5 मुठा साग। तपाईँको मूल्य आधा किलो हिरा त यसले नै दियो। यदि बुद्धि पुर्याउँदै अझ खोज्दै जानुभयो भने तपाईँको मूल्य त्योभन्दा पनि बढी हो। तर बुद्धि पुगेन भने कतिमा रखियो? 5 मुठा साग। त्यसकारण जब मैले यो कथा सुने, म धेरै पटक 5 मुठा साग भएको छु। आफूले आफूलाई त्यसरी नै सोचे। त्यसकारण के कुरा बुझ्न भने जान्नु एकदम जरुरी छ। जानेको स्वाङ पार्ने होइन कहिले पनि। नजानी नजानी जानेको छु भन्यो भने त्यसलाई के भन्छ नेपालीमा? अङ्ग्रेजीमा प्रिटेन्ड भन्छ, नेपालीमा के भन्छ थाहा छ? स्वाङ पार्नु भन्छ के। आउन चाहिँ आउँदैन, आए जस्तै गर्न खोज्छ। हो, त्यो स्वाङ पार्नुको प्राइस एकदम हाई हुन्छ जिन्दगीमा, एकदमै महँगो पर्दो रहेछ त्यो स्वाङ पार्दाखेरि। त्यसकारण जे कुरा आउँदैन इन्स्ट्यान्टली सोध्नुहोस् सरलाई, बुवा आमालाई सोध्नुहोस्, कसैलाई सोध्नुहोस्, गुगल गर्नुहोस्। आजकल त सजिलो छ, च्याट जिपिटीले त भनिदिइ नै हाल्छ, तर don't pretend, स्वाङ चाहिँ नपार्नुहोस्। र तपाईँको अगाडि जिन्दगीमा दुईवटा बाटा छन्। एउटा तपाईँले जजर माइन्डसेट, मलाई सबै कुरा आउँछ भनेर अगाडि बढ्ने, अर्को लर्नर माइन्डसेट। जो जजर माइन्डसेट छ उनीहरू छिट्टै खाल्टोमा पर्छन्, जो लर्नर माइन्डसेट छ उनीहरू उचाइको चुचुरामा पुग्छन्। त्यसकारण क्युरियोसिटी एकदमै जरुरी छ। जति प्रश्नहरू बनाउन सक्नुहुन्छ, जति प्रश्नहरू सोध्नुहुन्छ, तपाईँको सफलताको त्यति नजिक पुग्नुहुन्छ। एन्सर दिने स्वाङ नगर्नु होला कहिले पनि। जिन्दगीमा उत्तर महत्त्वपूर्ण हुँदैन, जिन्दगीमा प्रश्न महत्त्वपूर्ण हुन्छ। त्यसकारण तपाईँले दिने उत्तर नम्बर ल्याउनलाई मात्रै हो, जीवन बदल्नलाई क्वेसन चाहिन्छ। डेली आफूले आफूलाई प्रश्न सोध्नुहोस्, आज म कस्तो जिन्दगी बाँच्छु, अनि त्यसपछि उत्तर त्यसैले खोज्छ। आज म कसरी सफल हुन्छु, आज म कसरी खुसी हुन्छु, बिहान उठ्ने बित्तिकै सोध्नुहोस्। अनि त्यसपछि खुसीका बाटाहरू तपाईँको अगाडि आउन थाल्छन्। त्यसकारण प्रश्न महत्त्वपूर्ण कुरा हो। र यो शरीरमा चारवटा इनर्जीलाई एकदमै ब्यालेन्स गर्नुपर्छ, त्यसलाई एकदमै ध्यान दिनु होला। त्यो भनेको शारीरिक फिजिकली ठिक हुनुपर्छ। Avoid the junk food, avoid the beverage, Coke, Fanta, junk food, यो सबै नखानुहोस्। Try to be very simple. एकदम हाइजेनिक चिजलाई प्रायोरिटीमा राख्नुहोस्। That is very much important things, पहिलो कुरा। दोस्रो, इमोसनली भनौँ न, अरू यो जिन्दगीमा कहिल्यै पनि आफ्नो खुसीको रिमोट अरूलाई नदिनुहोस्। कसैले केही भने झऱ्याङ्ग रिसाउने, कसैले केही भने फुरुक्क हुने भने के हुन्छ? रिमोट कोसँग हुने भयो? अरूसँग हुने भयो। अरूले केही भन्दा मुसुक्क हाँस्या छ, अरूले केही भन्दा एकदम रिसाएको छ। रिमोट कोसँग हुने भयो? आफूसँग भयो। रिमोट आफूसँग राख्नुहोस्। अरूले राम्रो कुरा गर्दा पनि ठिक्क हुनुहोस्, नराम्रो कुरा गर्दा पनि त्यसलाई परिवर्तन, त्यसले आफूलाई असर गर्न नसकोस्। त्यसलाई भन्छ इमोसनल कन्ट्रोल। अर्को मानसिक रूपमा मेन्टली यति स्ट्रङ हुनुहोस् कि तपाईँसँग के अरे फ्याक्टहरू आफैसँग हुनुपर्छ, इन्फर्मेसन आफैसँग हुनुपर्छ, सूचनाहरू आफैसँग हुनुपर्दछ, अनि बल्ल मेन्टली स्ट्रङ हुन सकिन्छ। अदरवाइज जसको कुरा पनि विश्वास लाग्न थाल्छ। फलाना उसले भने पनि विश्वास लाग्छ, उसले भने पनि विश्वास लाग्छ। किन त्यस्तो हुन्छ? किन हुन्छ त्यस्तो? किनभने आफूसँग सूचना छैन नि त। त्यसले गर्दाखेरि मेन्टली तपाईँलाई एकदम विक बनाइदिन्छ। त्यसकारण जति सक्दो बढी नलेज, इन्फर्मेसन आफैसँग लिनुपर्दछ। र स्पिरिचुअली भनेको एकदम तनाव भयो भने ठ्याक्क बस्ने, आँखा बन्द गर्ने अनि ध्यान गर्न थाल्ने। मनमा एकदम फरक विचार आउन थाल्यो भनेदेखि गायत्री मन्त्र जप्ने ननस्टप, त्यो विचारभन्दा फास्ट स्पिडमा। यदि मनलाई कन्ट्रोल नै गर्न सक्नु भएन भनेदेखि छिटो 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 एकदम स्पिड, यति स्पिडले गायत्री मन्त्र भन्ने, 5 मिनट 10 मिनट त्यो गरिसकेपछि तपाईँले एउटा बाटो पाउनुहुन्छ। त्यसकारण यो चारवटा इनर्जीलाई तपाईँले म्यानेज गर्नुपर्दछ। र तपाईँहरूमध्ये 5 प्रकारको हुनुहुन्छ, तपाईँहरूको पर्सनालिटी 5 प्रकारको छ। जहाँ मिल्छ त्यहाँ ताली बजाउनु होला। एक नम्बरमा क्विटर भन्छ, सानो समस्या आयो कि भागिहाल्ने कि ए यो म कहाँ सक्छु भन्ने छोडिदिने, त्यस्तो कतिजना हुनुहुन्छ, त्यसलाई क्विटर भन्छ। अर्को भन्छ फल्ट फाइन्डर, जे भने पनि दोष लगाउने कि यस्तो गर्नुहुन्न भन्यो भने पनि दोष लगाउने, यो गर्नुहुन्न भन्यो भने पनि दोष लगाउने, यो गर भने पनि सक्दिनँ भन्ने फल्ट फाइन्डर, त्यस्तो हुनुहुन्छ कोही? अर्को हुन्छ ड्याबलर, ट्राई गर्छ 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 तर असफल भएपछि छोडिदिन्छ, त्यस्तो हुनुहुन्छ। त्यसपछि अर्को स्ट्रेसर, भएभरको तनाव लिन्छ, काम चाहिँ गर्छ, एकदमै तनाव लिएर काम गर्छ, त्यस्तो कतिजना हुनुहुन्छ? म चाहिँ त्यो क्वालिटीको मान्छे, एकदम दुःख गरेर सफलता पाउने। अर्को चाहिँ मास्टर भन्छ, स्ट्राटेजी नै चेन्ज गर्छ, सजिलोसँग काम गर्छ। सो तपाईँ त्यस्तो मान्छे बन्नुहोस्। त्यसको लागि जान्नै पर्छ, सिक्नै पर्छ। र सफलताको लागि 10वटा मन्त्र छन्। Number 1, do it now. अब यसरी बिच बिचमा छोडेर गएपछि कसरी सुन्नुहुन्छ तपाईँ? दोस्रो पंक्चुअलिटी, तेस्रो इथिक्स, चौथो बडी ल्याङ्ग्वेज, पाँचौं इन्थुजियाजम, छैटौं पोजिटिभ एटिट्युड, सातौं प्यासन, आठौं प्रिपेयर्डनेस, नौ क्युरियोसिटी र दसौं डुइङ एक्स्ट्रा थिङ। यो कुनै पनि चिजलाई पैसा लाग्दैन। Do it नाउको लागि पैसा लाग्छ? पंक्चुअल हुनलाई पैसा लाग्छ? लाग्दैन। त्यसकारण सफलताको लागि पैसा लाग्दैन, एटिट्युड भए पुग्छ। त्यसकारण तपाईँले के बुझ्नु पर्यो भने तपाईँले पहिला आफ्नो क्षमतालाई ध्यान दिनुहोस्। तपाईँसँग अथाह क्षमता छ भन्ने कुरा विश्वास गर्नुहोस् र त्यो क्षमतालाई आफ्नो किताब र कापीमा पोख्नुहोस्। किताबमा भएको एकदमै सबैभन्दा अप्ठ्यारो प्रब्लम के छ त्यो खोज्नुहोस् र त्यसलाई सल्भ गर्न प्रयास गर्नुहोस्।
त्यो बुझ्ने प्रयास गर्नुहोस्। त्यसपछि तपाईँलाई सरले सिकाएको कुरा पनि एकदम सजिलो लाग्न थाल्छ। तीनवटा स्किल एकदम जरुरी छ। एउटा लर्निङ स्किल, सबैले सिक्न सक्दैनन्। अर्को सोसल स्किल र सेल्फ म्यानेजमेन्ट स्किल। जो मान्छेलाई स्कुल आउँदा कपाल काटेर आऊ भन्नुपर्छ जिन्दगीमा, त्यसलाई अरू के भन्नुपर्छ? के नै एचिभ गर्ला त्यसले? जसलाई सर्ट प्यान्ट मिलाएर लगाऊ भनेर सिकाउनुपर्छ, उसले जिन्दगीमा के गर्ला? त्यसकारण don't give opportunity to suggest you in small small things. सानो सानो कुरा कसैले बुद्धि दिने वातावरण नबनाउनुहोस्। कुरा बुझ्नुभयो? तपाईँ सानो सानो कुरा अरूसँग सिक्ने अपेक्षा नगर्नुहोस्। यसरी हिँड, यसरी बस, क्लासमा हल्ला नगर। Don't be like that type of person. र तपाईँले के बुझ्नुहोस् भने कुनै पनि लेसन 1, 4, 40 र 20 को फर्मुलामा पढ्नुपर्छ। जब तपाईँले कुनै कुरालाई एक दिनमा हेर्नुहुन्छ, पहिलो दिन हेर्नुहुन्छ र त्यसपछि त्यसलाई चौथो दिनमा पनि अवश्य हेर्नुहोस्। पहिलो दिन हेरेको कुरालाई चौथो दिनमा दोहोऱ्याएर हेर्नुहोस्, अनि त्यसलाई 14 दिनमा फेरि दोहोऱ्याएर हेर्नुहोस् र फेरि 40 दिनमा हेर्नुहोस्, अनि बल्ल वर्षभरि सम्झिनुहुन्छ। कुरा बुझ्नुभयो? 1, 4, 14, 40। त्यसरी पढ्नुभयो भने तपाईँले वर्षभरि सम्झिरहन सक्नुहुन्छ। त्यसकारण पक्कै पनि definitely college will help you. अब मलाई पनि यो बोलाएर तपाईँले सपोर्ट गर्दा त्यसरी बेला बेलामा बोलाइ नै रहनुहुन्छ, म पनि आइरहन्छु। अरू एक्सपर्टहरू पनि आउनुहुन्छ, अरू विभिन्न विषयको एक्सपर्टहरू पनि आउनुहुन्छ। यदि तपाईँले चाहना राख्नुभयो भने तपाईँले धेरै ठुलो नेटवर्क बनाउन सक्नुहुन्छ। त्यसै गरी कलेजले पनि तपाईँसँग केही एक्सपेक्ट गरेको हुन्छ। कलेज चाहन्छ कि तपाईँले एकदम ग्रिन, एकदम डिप, के अरे बिग ड्रिम गर्नुहोस्। लक्ष्मीप्रसाद देवकोटाले भन्नुभयो जस्तै उद्देश्य के उनी चन्द्रायण भने जस्तै तपाईँ सबको चन्द्रमा छुने बिग ड्रिम होस्। कलेजले त्यो चाहन्छ। कलेजले के चाहन्छ? तपाईँ एकदम डिपली लर्न गर्नुहोस्, कुराहरूलाई गहिराइमा गएर बुझ्नुहोस्। कलेज के चाहन्छ? Act boldly, achieve greatly and inspire others. हामी चाहन्छौँ integrity, respect, curiosity, focus and excellence. तपाईँले यो कुरा चाहनुहोस्। र सबभन्दा मुख्य कुरा के बुझ्नुहोस् भने काठमाडौँमा धेरै कम फीमा यो लेभलको स्ट्यान्डर्ड एजुकेसन पाउने तपाईँ भाग्यमानी हो। काठमाडौँको कुनै एउटा कलेजमा जानुभयो भने तपाईँले पढ्ने 11 क्लासको म्यानेजमेन्ट मेरै साथीहरू, हाम्रै साथीहरू, तपाईँको प्रिन्सिपल र म हाकिम भएर अरू हामीले भनौँ न त्यहाँ पढाउने साथीहरू, हामी हाम्रो अन्डरमा काम गर्ने साथीहरूले म्यानेज गरेको कलेजमा जानुभयो भने 5 लाख रुपियाँ तिर्नुपर्छ। कुरा बुझ्नुभयो? कुनै दिन हामी फाउन्डर भएको कलेजमा गएर यही कुरा पढ्नुभयो भने 3 लाख रुपियाँ तिर्नुपर्छ, एक वर्षको, 2 वर्षको 6 लाख। हामी त्यहाँ काम गर्थ्यौँ, म त अझ फाउन्डर पनि थिएँ। तर यहाँ यति मिनिमम पैसामा यो क्वालिटी, यो स्ट्यान्डर्डको इन्फ्रास्ट्रक्चर, सो भ्यालु it. तपाईँ दुनियाँको भनौँ न एलन मस्कको छोराछोरीसँग कम्पिटिसन गर्न मोर देन क्यापेबल हुनुहुन्छ। So don't forget it. कहाँ जन्मिनु भयो केही फरक पर्दैन, कहाँ हुर्किनु भयो केही फरक पर्दैन। म भनौँ न बोरा ओछ्याएर प्राइमेरी स्कुलमा गएको, ठिक गाउँको हाई स्कुलबाट पास गरेको, नेपालको सुविधा सम्पन्न एउटा कलेजमा पढेको र संसारको म पढ्दाखेरि ठिक ऱ्याङ्किङमा थियो वर्ल्डको वेदर स्कुल अफ म्यानेजमेन्ट, त्यहाँ पनि गएर पढेको। पेकिङ युनिभर्सिटीमा पढाएको छु, साउथ अफ्रिकाको जोहानिसबर्गमा पढाएको छु। क्लासरुम यस्तै हो जहाँ गए पनि, टिचरको क्वालिफिकेसन पनि उही हो, बिल्डिङले केही फरक पर्दैन। तपाईँको इन्टेन्सन के हो त्यसले फरक पर्छ। क्लासमा आउँदा म विनर हुँ भनेर क्लासमा आउनुहुन्छ कि लुजर हुँ भनेर आउनुहुन्छ, त्यसले फरक पर्छ। So try to be winner because you were born to win. So thank you very much for listening.
तपाईहरुलाई, तपाईको प्यारेन्ट्सलाई एकदमै शुभकामना दिन चाहन्छु। हजुर, छैन, यति नै लास्टमा यति भन्दै म आदरणीय गुरु र प्रिन्सिपल सरलाई र म्यानेजमेन्ट टिमलाई धन्यवाद दिँदै 12 क्लासको भाइ बहिनीहरूलाई धेरै शुभकामना दिँदै म बिदा हुन्छु।
हो।
हजुर, ओके, भेरी गुड। मलाई उहाँले प्रश्न सोध्दै हुनुहुन्छ। अरू कोही हुनुहुन्छ भने अरू दुई तीनजनाले सोध्नुहुन्छ।
सर, मेरो प्रश्न चाहिँ के थियो भनेपछि त्यो पढ्ने म अहिले जुन मोटिभेसन दिनुभयो होइन, त्यसको लागि चाहिँ हजुरलाई thank you भन्न चाहन्छु। जुन हामीलाई एउटा पढ्ने इच्छा हुन्छ नि, पढ्ने इच्छा चाहिँ कलेजमा हुँदाखेरि यस्तो आउँछ कि घर गएर पढ्छु पढ्छु जस्तो लाग्छ होइन। घर गए जब खाना खाए, जब काममा लागिरहेको हुन्छ नि, त्यतिखेर चाहिँ मान्छेलाई यस्तो इनर्जी आउँछ, जब मलाई नै भन्छ है, मलाई यस्तो इनर्जी आउँछ कि अब म काम गर्न लागेको है, फेरि पढ्छु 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 जस्तो इनर्जी आउँछ। अनि पछि चाहिँ जब म एकचोटि फ्री हुन्छु, जब फ्री हुन्छु त्यसपछि चाहिँ आफ्नो इनर्जी नै डाउन भएर चाहिँ मोबाइल हुन्छ नि, मोबाइलले आफ्नो फोकस उतै तान्छ नि सर। अनि त्यसपछि के भन्नु?
Okay, I belong to lower middle class family. एकदमै लोवर मिडल क्लास फ्यामिली, गाउँको सेटअप भनिहालेँ मैले होइन। हामी स्कुल जान्थ्यौँ, तर यो खाजा खाने, उ गर्ने, फेसन गर्ने त्यो हाम्रो पार्ट अफ the, हाम्रो एक्सेसभन्दा धेरै टाढाको कुरा थियो। मेरो घरबाट मोटर हेर्न, मोटर चल्ने ठाउँमा पुग्न 3.5 घन्टा लाग्थ्यो। र कहिलेकाहीँ हाई स्कुलमा पढ्दाखेरि बजारतिरका मान्छेहरू, मोटरसाइकल चढेर आएका, मोटर आएका मान्छेहरू, मोटर चढेर आएका मान्छेहरू देख्दा एकदम उनीहरूसँग बोल्न मन लाग्थ्यो कि। अनि कहिलेकाहीँ उनीहरूसँग बोल्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भने, ए भाइ के गर्छौ भने, पढ्दैछु भने, ल राम्रोसँग पढ, ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यो भनेको के हो भने ठुलो मान्छे बन्नुपर्छ, मोटर चढ्नुपर्छ, बजारमा जानु गर्नुपर्छ, देश विदेश जानुपर्छ, यस्तो टाइपको कुरा गर्नुहुन्थ्यो। मैले प्रश्न सोध्नुभयो, उहाँ उता जानुभयो, प्रश्न सोध्नुभयो, तपाईँ उता जानुभयो क्या। त्यस कारण अनि हामीलाई के लाग्थ्यो भनेदेखि हाम्रो एउटै सहारा, मेरो लाइफमा ट्रान्सफर्मेसन आउने एउटै सहारा मात्रै थियो, एउटा कि त बाटो हिँड्दा हिँड्दै कसैले ठुलो धेरै पैसा खसाए भएको ब्याग भेटाउनु पर्यो, किनभने 3 घन्टा 4 घन्टा हिँड्थ्यौँ नि एक दिनमा, कुनै दिन पनि भेटाइएन होइन।
मलाई गर्न त।
अर्को कि त अब भगवान्ले नै केही गरिदिनु पर्यो, अर्को आफूले नम्बर ल्याएर राम्रो पढ्नु पर्यो। So that was the only option. त्यसपछि 10 कक्षामा जाँदाखेरि के भयो भनेदेखि मलाई आफूले आफूलाई एसेसमेन्ट गरेँ। हाम्रो पालामा फर्स्ट डिभिजनको एकदम ठुलो भ्यालु हुन्थ्यो। सरहरूले काउन्ट गर्नुहुन्थ्यो यो वर्षको ब्याचमा कतिजनाले फर्स्ट डिभिजन ल्याउँछन् भन्दा मलाई त्यो वर्ष उहाँहरूले सेकेन्ड डिभिजनमा क्याटेगराइज गर्नुभयो। अनि जब टेस्टको इक्जाम दिन बस्थ्यौँ हामी सबैले लेख्थ्यौँ। अनि मलाई चाहिँ डे फर्स्टबाट नै के भयो भने सेकेन्ड डिभिजन त्यो एकदम यसरी बस्यो कि सरहरूको उसमा सेकेन्ड डिभिजन आफूलाई पनि कन्फिडेन्स छैन। अनि मैले इक्जाम सबै क्यान्सल गरेको। 10 क्लासमा मलाई 7वटा विषयमा इक्जाम दिएकोमा 6वटा विषय लागेको थियो भने मैले 6वटा विषयमा क्रस गरेर निस्केको थिएँ। जब मेरो रिजल्ट आयो, कापी चेक गर्ने बेला सरहरू पनि दङ्ग पर्नुभयो, ए यसले त छोडिदिएछ पढ्न भन्नुभयो। अनि हाम्रो क्लास सुरु भयो। सरले जाने बित्तिकै मलाई दुई तीनजना सरले माया गर्नुहुन्थ्यो, किन तिमीले पढ्न छोड्न गएको हो भने, होइन सर। अनि किन त इक्जाम बिगारेको भनेर सोध्नुभयो। सर म नेक्स्ट इयर फर्स्ट डिभिजन ल्याउँछु भनेर हो सर, मैले ड्रप गरेको भन्नुभयो। ए ल राम्रोसँग पढ भन्नुभयो, खुसी हुनुभयो सरहरू। सेकेन्ड डिभिजन त तिम्रो आइहाल्थ्यो भनेर मलाई त्यो आश्वासन दिनुभयो। त्यसपछि हामीले पढ्यौँ, मेहनत गऱ्यौँ। 9बाट रेगुलर जसमा जो फर्स्ट भएर जानुभएको थियो उहाँसँग कम्पिटिसन गर्न खोज्यौँ, तर उहाँ यति ट्यालेन्ट हुनुहुन्थ्यो कि मेरो 68.28% आउँदा उहाँको 78.5% आएको थियो। मैले तपाईँलाई के भन्न खोजेको थिएँ भने बिजुली थिएन, केरोसिन बालेर पढ्थ्यौँ, रातभरि पढ्थ्यौँ। साथीहरू फुटबल खेल्न जान्थे, भलिबल खेल्न जान्थे, हामी पढेर बस्थ्यौँ। यस कारणले कि कमिटमेन्ट थियो ड्रिमप्रति। हामीले 61% एन्टिसिपेट गरेको थियौँ कि 61% टार्गेट, 61% जसरी ल्याउनुपर्छ भनेर पढेको थियौँ। मेरो 69, 68.28% आयो, फर्स्ट बोयको 78% आयो। कुरा बुझ्नुभयो? हाम्रो अगाडि नै अप्सन थियो, तपाईँलाई मोबाइलले डेभिएट गरे जस्तै मधेसको ठाउँ हो, कहिले भिडियोमा जानु, साथीहरू जान्थे, कहिले मेला जानु, मेला भनेको रमाइलो के के हुन्छ, कार्निभल जानु। तर त्यो सबैमा हामीलाई केले रोक्यो भन्दाखेरि हाम्रो गोलले रोक्यो। हेटौँडा आयो, त्यहाँबाट आइएससी पढियो। आइएससी पढेपछि मलाई अप्लिकेसन थियो।
प्रमुख अतिथिज्यू, विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट अतिथिगणहरू, आदरणीय अभिभावकज्यूहरू तथा मेरा प्यारा प्यारा साथीहरू र दिदीभाइहरूमा मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस विशेष र गरिमामय समारोहमा
लेडिज एन्ड जेन्टलमेन, शिक्षा केवल डिग्री हासिल गर्नु मात्र होइन, बरु यो त जीवनलाई रूपान्तरण गर्ने यात्रा हो। शिक्षा प्रदान गर्दै आएको हाम्रो
Incoming voice call from Hari Dai 8 on SIM Nepal Telecom.
राख्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। हाम्रो यो क्याम्पस जहाँ विद्यार्थीहरूको चौतर्फी विकासका लागि नियमित पठन पाठन र त्रैमासिक परीक्षाको व्यवस्थित सञ्चालन गरिन्छ, जसले परीक्षा विद्यार्थीलाई आफ्नो प्रतिज्ञा क्षमता निरन्तर निखार्न मद्दत पुर्याउँदै आएको छ।
हामी आजको डिजिटल युगमा छौँ। त्यसैले समयको माग र आधुनिक प्रविधिलाई आत्मसात गर्दै काठमाडौँ शिक्षा क्याम्पसले आइसिटी युक्त अत्याधुनिक कक्षा कोठाहरूमा पढ्ने व्यवस्थापन गरेको छ। यसका साथै विद्यार्थीहरूको स्वास्थ्य र पोषणलाई ध्यानमा राख्दै कलेजको हाताभित्र नै चमेना गृह क्यान्टिनको सर्वसुलभ दरमा उचित नास्ताको व्यवस्थापन गरिएको छ।
हाम्रो यस क्याम्पस नगरपालिकामा विगत 3 वर्षदेखि लगातार उत्कृष्ट कलेजका रूपमा व्यवस्थित हुन सफल भयो, स्थापित हुन सफल भएको छ। यो हामी सबैको लागि गौरवमय विषय हो।
यता यता बस न, यता यता बस न, अनुहारै देखिनु परेन।
यसका साथै कलेजले खेलकुदलाई पनि उत्तिकै प्राथमिकता दिएको छ। कलेजको नाम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चम्काउने खेलाडीहरूलाई विशेष प्रोत्साहन गर्ने नीति कलेजले लिएको छ, जसले हामी खेलाडी विद्यार्थीहरूको मनोबल सधैँ उच्च राखेको छ। अन्तमा यो सफलता र यो उचाइ तपाईँ हाम्रै लागि हो। आउनुहोस्, उत्कृष्ट शैक्षिक वातावरण र उज्जवल भविष्यको यो महायात्रामा हामी सँगसँगै अगाडि बढौँ। अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। अनि
तपाईँहरूलाई यहाँ बसेर अलि कस्तो बोरिङ लाग्यो होला। अब रमाइलो गर्नको लागि चाहिँ हामी हाम्रो कक्षा 12बाट साथीहरूले प्रस्तुति लिएर आउनुभएको छ। त्यसको लागि कक्षा 12बाट सदीक्षा राणा, शर्मिला कोइराला, सुस्मिता राई र विपना माझीलाई हार्दिक स्वागत गर्दछौँ नृत्यको लागि।
Incoming voice call from 98.
हजुर, 511 633618, Suraj Bista।
कहाँ हो घर?
मेरो कञ्चनपुर।
कहाँ?
Incoming.
नजिकै पछाडि।
रेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी।
Once more. धन्यवाद, धन्यवाद। हाम्रो समीक्षा राणा मगरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आफ्नो निकै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ उहाँहरू। अनि हाम्रो आफ्नो मन्तव्य राखिदिनको लागि म आफ्नो शुभकामना भनिदिनको लागि।
यहाँहरू सबैलाई शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि आज हाम्रो सञ्चालक समितिको अध्यक्ष आदरणीय गुरु लामो समयदेखि बिहान 7 बजेदेखिबाट यहाँ क्याम्पसमा हुनुहुन्छ दिनभरि नै। उहाँलाई अर्को ठाउँमा पनि जानुपर्ने भएको कारण रमाइला कार्यक्रमहरू हेर्ने इच्छा हुँदाहुँदै बिचैमा शुभकामना मन्तव्य राखेर उहाँ जानुहुनेछ। हाम्रो भरपुर कार्यक्रमहरू, मनोरञ्जनको कार्यक्रमहरू भर्खर सुरु भएको छ। यहाँहरू दिनभर रम्नुहोस्, झुम्नुहोस्। अगाडिको शुभकामना मन्तव्यको लागि म यहाँ गुरुलाई अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय क्याम्पस प्रमुखज्यू, हाम्रो आजको विशेष वक्ता डाक्टर रामचन्द्र लामिछानेज्यू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, अब रमाइलो नाच्दा नाच्दै कस्तो बिचमा बोलेको भन्नु होला तपाईँहरू, त्यस कारणले म समय लिन्न होइन, 1-2 मिनटमा सिद्ध्याइहाल्छु। त्यो सबै कुरा पूर्ववक्ताहरूले भन्नुभयो। हाम्रो रामचन्द्र लामिछानेजीको प्रस्तुति कति प्रेरणादायी थियो। उहाँले गएका सालहरूमा पनि यसरी यहाँ गर्दै आउनुभएको छ। एउटा त यही क्याम्पसको उत्पादक नै हो उहाँ। उहाँले आफ्नो कथा पनि भन्नुभयो अलिकति। साधारण परिवारमा जन्मेर है, हुन त उहाँले भन्नुभयो हिँडेर जान्थे, कति 20 वर्षपछि बल्ल चाहिँ मोटर देखेको। अब मेरो जमानाको कुरा गऱ्यो भनेदेखि त मैले त कहिलेकाहीँ जुनको उज्यालो पनि पढेको रहेको, जुनको उज्यालो, अनि बाँसको पट्यासमा पनि लेखेको। अब त्यो जमानाको मान्छे हो म। खै आज यो युगमा आउँदासम्म नै म तपाईँहरूको साथमा उभिन पाएको छु, मलाई खुसी छ। मैले संसारका धेरै विश्वविद्यालयहरू हेरेँ, भारतका टप युनिभर्सिटीहरू जस्तो बिएचयु होइन, त्यसपछि उडिसाको किस्ट कलेज जसमा नेपालीहरू पनि धेरै पढ्छन्, त्यहाँदेखि लिएर अमेरिकाका कैयौँ युनिभर्सिटीहरू पनि मैले भिजिट गरेँ। मलाई त्यहाँ सबैभन्दा राम्रो ड्युक युनिभर्सिटी लाग्यो होइन, जो जङ्गलै जङ्गलको बिचमा नर्थ केरलामा छ। त्यहाँदेखि नासा पनि मैले अवलोकन गरेँ। तर मैले एउटा के पाएँ भनेदेखि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आफ्नो जन्मभूमि जस्तो राम्रो प्यारो चिज केही पनि हुँदैन। म संसारमा जहाँ गए पनि यही वेशभूषामा जान्छु, यही टोपी लगाएर जान्छु। मलाई अमेरिकाको कुइरेहरूले, अमेरिकनहरूले गुड मर्निङ सर भन्दै आउँछ, नचिनेकोले, किनभने मेरो टोपीलाई नमस्कार गर्छ उनले। This is the symbol of Mount Everest. म यो माउन्ट एभरेस्टको सिम्बल लाएर हिँड्छु। त्यसो भएको हुनाले र मेरो अनुरोध के भने सबै कुरा गर्नु, रामचन्द्रले साह्रै राम्रो कुरा भन्नुभएको छ होइन। पहिले त्योभन्दा अगाडि बसन्तजी र हाम्रो कुरा त्यो कुरा पनि धेरै कुराहरू यहाँ चाहिँ बताउनु भएको छ। तर नेपाललाई कहिले नबिर्सनुहोस् र नेपाली संस्कृतिलाई संसारमा जहाँ गए पनि नबिर्सनुहोस्। यो तपाईँको शिक्षाको एउटा बिर्सनै नहुने पोइन्ट यो पनि हो भन्ने यो मेरो अनुरोध छ। र तपाईंभित्र अनन्त सम्भावना छन्, अपार सम्भावनाहरू छन्, होइन? अब म धेरै लामो भन्न चाहन्न। जस्तै तपाईँहरूले कवि शिरोमणि लेखनाथको नाउँ सुन्नुभएको छ। कवि शिरोमणि बैरागी भएर म जोगी भएर हिँड्छु भनेर जानुभयो, स्वर्गद्वारीमा बस्नुभयो। स्वर्गद्वारी महाप्रभुले तिमीले जानुपर्छ फेरि भनेर, तिमीले आफ्नै ठाउँमा जाऊ भनेर उहाँको घर पोखरा, अनि फेरि पोखरा आउनुभयो, काठमाडौँ आउनुभयो, फेरि पोखराबाट विवाह गर्नुभयो। उहाँ नेपालको कवि शिरोमणि पछि हुनुभएको। यदि उहाँ निराश भएर हिँड्या भए त हिँड्यालै हुनुहुन्थ्यो, उहाँको न नाउँ हुन्थ्यो न निशाना हुन्थ्यो। त्यसकारणले तपाईँभित्र महात्मा गान्धीकै कुरा गरौँ न, महात्मा गान्धीले कहिले चाहिँ फर्स्ट डिभिजन ल्याएको न, नामै गान्धी डिभिजन, थर्ड डिभिजन, जुन परीक्षामा उनी थर्ड डिभिजनभन्दा माथि जाँदैन थियो, तर उनको नाम संसारमा भयो। यस्ता धेरै उदाहरणहरू छन्। उहाँ सरले धेरै राम्रो कुरा भन्नुभएको छ। तपाईँ एउटा महान लक्ष्य लिएर र सही बाटो समातेर हिँड्नुपर्छ। तपाईँले बाटो बिगार्नु भएन, होइन? र सही लक्ष्यसित र हिँड्नुभयो भने तपाईँ त्यो गन्तव्यमा पुग्नुहुन्छ। तपाईँ भोलि यो राष्ट्रको नाउँ तपाईँले राख्न सक्नुहुन्छ, विश्वमा तपाईँको नाउँ फैलिन सक्छ। त्यो सम्भावना, त्यो विशेषता तपाईँको शरीरभित्र छ, तपाईँको मस्तिष्कभित्र छ। तपाईँले त्यसको प्रयोगमा ल्याउन सक्नु पर्यो। यी नै कुरा म भन्दछु। र मेरो व्यस्तताले आज बिहान 8 बजीदेखि आएको हामी यहाँ, बिहान अर्को एउटा कार्यक्रम पनि सम्पन्न गरियो। फेरि यो तपाईँहरूको यसको बडा राम्रो कार्यक्रममा बस्ने रमाइलो पनि थियो। कति मिठा मिठा चाहिँ यहाँ चाहिँ नृत्यहरू, गीतहरू सुन्न हेर्न पाइन्थ्यो। तर अर्को व्यस्तताले गर्दा म अन्त जानुपर्ने छ र यो कार्यक्रम चल्दै रहोस्। हाम्रो क्याम्पस प्रमुखजी हुनुहुन्छ, हाम्रो रामकुमारजी पनि बस्नुहोला, कतिसम्म बस्नुहुन्छ, अरू सरहरूले यसलाई सञ्चालन गर्नु र हाम्रा खै सुस्मिता र रोशनले फेरि यसको अगाडि कार्यक्रम चलाउँदै गरून् र यो तपाईँहरू यसमा सहभागी भएर र यो क्याम्पसको कुरा धेरै सुनिसक्नुभयो। यो नेपालको अग्रणी क्याम्पस हो। सामुदायिक क्याम्पसमा योभन्दा राम्रो क्याम्पस अर्को मैले देखेको छैन। म नेपालका प्रायः सबै क्याम्पसमा पुगेको छु। हेर्नुहोस्, त्यस कारण यो क्याम्पसमा तपाईँहरूले सौभाग्यले पढ्ने अवसर पाउनु भएको छ र यसबाट तपाईँले धेरैभन्दा धेरै लाभ लिनुहोस्। धन्यवाद। यहाँहरू सबैलाई हार्दिक शुभकामना।
धन्यवाद हाम्रो सर डाक्टर माधव भट्टराई सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हाम्रा 10का भाइ बहिनी तथा दाइ दिदीहरूलाई यस राम्रो मोटिभेसन दिएर जानुभयो, शुभकामना दिएर जानुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब चाहिँ हामी सिधै गीत सङ्गीततिर जान्छौँ, डान्सतिर जान्छौँ। सबैजनाहरू रमाइलो गर्न, उत्साहित गर्न रेडी हुनुहुन्छ भन्ने आशा लागेको छ। रेडी पनि हो। अब चाहिँ हामी आफ्नो गीत गाउनको लागि रोज महर्जनलाई अगाडि बोलाउन चाहन्छु म।
हजुर, सरलाई बिदा गरिदिनु। हो।
सेल्फी हानिदियो।
내가 제일 잘 나가.